तपाई उठाउनुहोस् प्रश्न, हामी गर्नेछौँ कुरा। यो हो जानकारीमूलक कार्यक्रम यौनका कुरा। नमस्कार, आज पनि हामी यौनका कुरा कार्यक्रम लिएर उपस्थित भइसकेका छौँ। कार्यक्रम सञ्चालिका म मुना दाहाल। हामी ग्लोबल टेलिभिजनमा यौनका कुरा लिएर हरेक शनिबार राति 9 बजेदेखि 10 बजे आउने गर्दछौँ र हाम्रो यस कार्यक्रममा यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित हामी बिना हिचकिचाहट खुलेर यस कार्यक्रममा कुराकानी गर्ने गर्दछौँ। तपाईँले नै राख्नुभएका प्रश्न, तपाईँले नै राख्नुभएका जिज्ञासा र समस्याहरूलाई हामीले विशेषज्ञ मार्फत यस कार्यक्रमबाट समाधानको प्रयास पनि गर्दै आएका छौँ र आज पनि हामीले तपाईँले नै राख्नुभएका थुप्रै जिज्ञासा प्रश्नहरू हामीले लिएर आएका छौँ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक, पुतली सडकमा रहेको छ। नेपालकै पहिलो क्लिनिक जसले चाहिँ यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ सम्पूर्ण उपचार चाहिँ गर्दै आएको छ। यहाँको टेलिफोन नम्बर रहेको छ 01 53 25 535 रहेको छ। त्यसै गरी मोबाइल नम्बर रहेको छ 98 41 49 11 86 रहेको छ। 98 41 49 11 86। त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराही रहेको छ। यहाँ जसले यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धितका साथै नसा तथा हाड जोर्नीसँग सम्बन्धित पनि आयुर्वेदिक पद्धतिबाट उपचार गर्दै आएको छ। त्यसको लागि तपाईँले सम्पर्क गर्न सक्नुहुनेछ 01 43 79 096। त्यसै गरी मोबाइल नम्बर रहेको छ 98 0 13 89 580 रहेको छ। 98 0 13 89 580 रहेको छ भनेदेखि Nepal Institute of Human Sexuality नेपालमै पहिलो पटक यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित चाहिँ क्र्यास कोर्सले चाहिँ गर्दै आएको छ। प्रमाणपत्र स्तरीय अध्ययनका कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ। यसको बारेमा तपाईँले विस्तृत जानकारीको लागि भने www.niohs.edu.np login गरेर चाहिँ यसको बारेमा विस्तृत तपाईँले अध्ययन गर्न सक्नुहुनेछ, जानकारी चाहिँ लिन सक्नुहुनेछ। यौन स्वास्थ्यबारे खुलेर कुराकानी गर्न अझै पनि हामी लाज मान्छौँ, धक मान्छौँ र खुलेर कुराकानी गर्न सक्दैनौँ, जसले गर्दाखेरि हाम्रा धेरै समस्याहरू रहेका हुन्छन्। त्यो समस्यामै हामी भित्रभित्रै पिरोलिएर पनि बसिरहेका छौँ। त्यसले गर्दा तपाईँले तपाईँका त्यस्ता केही समस्याहरू छन् भनेदेखि तपाईँले हामीलाई राख्न सक्नुहुनेछ। विशेषज्ञ मार्फत हामीले तपाईँका समस्या, तपाईँका प्रश्न र जिज्ञासाहरूलाई चाहिँ समाधान गर्ने प्रयास गर्दै आएका छौँ। र आज पनि हाम्रो साथमा हुनुहुन्छ डाक्टर समन रूपाखेती हाम्रो साथमा हुनुहुन्छ। आज डाक्टर समन रूपाखेती हाम्रो साथमा हुनुहुन्छ र तपाईँले नै राख्नुभएका प्रश्नहरूलाई चाहिँ हामीले उहाँ मार्फत समाधानको एउटा प्रयास गर्नेछौँ। डाक्टर साहब नमस्कार, आरामै हुनुहुन्छ?
हजुर धन्यवाद। हजुर आरामै छु।
अनि दिनचर्या कस्तो चल्दैछ डाक्टर साहब?
हजुर यही हो, तपाईँहरूले जुन प्रश्नहरू उठाइरहनु भएको छ त्यस्तै प्रश्न जिज्ञासाहरू आइरहेको हुन्छ।
हजुर डाक्टर साहब। हजुर
अनि अब क्लिनिक बेसिसमा काम गर्छु फेरि मैले यो कार्यक्रमको प्रायोजकको रूपमा रहेको पुतली सडकमा काम गर्छु।
हजुर,
त्यसभन्दा बाहेक अन्य ठाउँमा पनि एज अ फिजिसियनको हिसाबबाट काम गरिरहेको छु।
बिरामी हेर्नमै व्यस्त।
बिरामीको सेवा। हजुर हजुर
बिरामी जस्तो मैले पहिलो प्रश्न मेरो आफ्नै तर्फबाट डाक्टर साहब होइन, यो गर्मी समयमा चाहिँ अब एकदम बेसी गरेर चाहिँ मैले महिलाहरूलाई चाहिँ यो पिसाबको सङ्क्रमण देख्छौँ होइन, यो पिसाब पोल्ने समस्या चाहिँ धेरै हामीले देखिरहेका हुन्छ, गर्मी समयमा अझ बढी पाइन्छ।
हजुर प्लिज। हजुर हजुर।
अब यो पिसाब पोल्ने समस्या चाहिँ सङ्क्रमणकै कारणले हुन सक्छ कि अन्य कारणले पनि हुनसक्छ डाक्टर साहब? यो चाहिँ
होइन, यस्तो छ, अब महिला एकदम राम्रो प्रश्न उठाउनु भएको छ। विशेष गरी गर्मी सिजन हो नि त, अब इन्फेक्सन भन्ने कुराहरू जति बेला पनि हुनसक्छ, तर गर्मीमा चाहिँ नि तुलनात्मक रूपमा गर्मीमा चाहिँ नि अलिक बढी त्यो चाहिँ नि एक्सपोज भएर आएको देखिन्छ।
हजुर हजुर
किन हुन्छ भन्दाखेरि चाहिँ नि हामीले फ्लुइड इन्टेकलाई हामी बढी विचार गर्नुपर्ने हुन्छ। महिला होस् या पुरुष, तपाईँले महिलाको कुरा उठाउनु भएको छ, उहाँहरूको झन् डेभलपमेन्ट जुन यौनाङ्गको वृद्धि विकास अथवा त्यहाँको एनाटोमी हेर्दाखेरि पिसाब आउने नली, त्यसपछि जसलाई हामी युरेथ्रल ओरिफिस भन्छौँ, त्यसै गरी भाइजनल ओपनिङ भयो, तिनीहरू चाहिँ सँगसँगै भएको हुन्छ र up to some extent anal opening पनि झन् झन् नजिक नजिकै भएको हुनसक्छ हुन्छ। अब यसमा चाहिँ कस्तो छ भने कुनै एक ठाउँमा त्यो तिनवटा ओपनिङमध्ये कुनै एक ठाउँमा चाहिँ नि कुनै सङ्क्रमण भयो भने त्यो इन्फेक्सन चाहिँ नि नजिक नजिक भएको द्वारमा ट्राभल गर्न सक्छ। त्यो कारणले गर्दाखेरि रिकरेन्ट युरिनरी ट्र्याक इन्फेक्सन हुने अथवा भनौँ न अब तपाईँको भेजिनल रिजनमा कुनै इन्फेक्सन भएको छ र महिलाको शारीरिक अवस्था अझ विशेष गरी इम्युन सिस्टम उसको कमजोर छ भने चाहिँ नि त्यति बेला त्यो कीटाणु नजिकै रहेको युरेथ्रल ओपनिङमा पनि ट्राभल गर्छ र उसले त्यहाँ भएको वातावरण उसलाई ग्रोथ हुनको लागि फेभरेबल वातावरण पायो भने त्यहाँ पनि ग्रोथ हुन सक्दछ। र विशेष गरी गर्मीको टाइममा हुनुको कारण के छ भने कति महिला दिदीबहिनीहरूले चाहिँ नि पर्याप्त मात्रामा झोल पदार्थ खाँदैनन्। झोल इन the sense पानीको मात्रा उनीहरूले प्रयोग गर्दैनन्।
पानीको मात्रा।
हामीले त्यस्तो केसहरू आएको बेलामा सोधिरहेको हुन्छ, तपाईँ पानी कति खानुहुन्छ भन्दाखेरि खाना खाने बेलामा खायो, अनि खाजा खाने बेलामा एक गिलास खायो, बेलुका खाना खाँदाखेरि खायो, अरू बेला त पानी मिठो लाग्दैन डाक्टर साहब कसरी खाने, यही उत्तर आउँछ क्या।
हजुर,
भर्खरको किशोरीदेखि लिएर बुढाबुढी आमाहरूमा त त्यही कुरा हुन्छ। मैले अघि भने जस्तै खानेकुरा बेलामा भात खाने बेला खाने हो, खाजा खाने बेला खाने हो, बेलुका त्यस्तै भात खाने बेला खाने हो, अरू बेला के खाने र बाबु भन्नुहुन्छ भने अब भर्खरको यङ लेडिजहरूमा चाहिँ नि पानी मिठो लाग्दैन कसरी खाने पनि भनिरहेको पाइन्छ। अधवयसीहरूको त कुरै नगरौँ, कतिले चाहिँ नि ओहो पानी बढी खायो भने त वेट बढ्छ अरे, ए मेरो त म त स्लिम हुन चाहन्छु, पानी खायो भने वेट बढ्छ भने फलानले भने ढिस्कानले भने यति भनेर भन्छन् होइन। त्यसरी त्यो कति कुराहरू चाहिँ नि हामीले म्यासेज राम्रोसँग रिले नभएको कारणले गर्दाखेरि पनि त्यसले गर्दा कम भएर पनि युरिनरी ट्र्याक इन्फेक्सन हुन्छ। अब मुखबाट पानी खाएको छ, पिसाब आउने नलीमा पिसाब कसरी पोल्छ, किन इन्फेक्सन हुन्छ, त्यहाँ पनि प्रश्न आउँछ। अब कुरो कस्तो हुन्छ भने हाम्रो शरीरमा भएका विभिन्न फ्लुइडहरूको आफ्नो पिएच भन्ने हुन्छ, त्यो चाहिँ नि त्यसको लेभल पिएच ब्यालेन्स भन्छ क्या। एसिडिक पनि हुनु भएन, अम्लता पनि बढी हुनु भएन, क्षारीयता पनि बढी हुनु भएन, मतलब बेसिक पनि हुनु भएन बढी। त्यस्तो अवस्थामा चाहिँ नि हाम्रो शरीरमा जुन खाएको कुराहरूबाट आएको तत्त्वहरूबाट एक्सक्रिसनको रूपमा पिसाब निक्लिन्छ नि, त्यो चाहिँ नि पिएच ब्यालेन्स नर्मल भएर बस्नुपर्दछ। कहिले कथम कदाचित हामीले खानेकुराहरूमा पर्याप्त मात्रामा झोल पदार्थ खाएनौँ, शरीरलाई गर्मी बढी राखिदियौँ भने त्यस्तो अवस्थामा के हुन्छ, पिसाबमा अम्लताको मात्रा बढ्दै जान्छ, मतलब एसिडिक नेचर बढ्दै जान्छ। त्यो एसिडिक नेचर बढिसकेपछि के हुने भयो, पिसाब पोल्ने भयो, पिसाब जलन हुने भयो। अनि त्यो जलन भइसकेपछि के हुन्छ भन्दाखेरि अब पिसाब त हाम्रो एक्सक्रेटरी मेटेरियल्स हो, यानि कि हाम्रो शरीरलाई नचाहिने वस्तु बनेर आइरहेको हुन्छ त्यसमा। अनि त्यसले चाहिँ नि त्यो पिसाब आउने नलीमा इन्फेक्सन गराइदियो भने, मतलब त्यो टेम्परेचर त्यहाँको इन्भाइरोमेन्ट चाहिँ नि त्यस्तो किसिमको फेभरेबल कन्डिसन बनायो भने त्यस्तो ठाउँमा ब्याक्टेरियाहरू सजिलैसँग ग्रोथ हुन पाउँछ। त्यो कारणले गर्दाखेरि पनि जाडो महिनाको तुलनामा गर्मी महिना जसले चाहिँ नि बढी मात्रामा पानी खाँदैन, अनि गर्मी महिनामा पसिना धेरै आइरहेको हुन्छ किनभने स्वाभाविक रूपमा इन्भाइरोमेन्ट हिट हुन्छ। अनि त्यस पछाडि अर्को कुरा कति कस्तो हुन्छ भन्दाखेरि हामीले अब गर्मी महिना भए पनि मसलादार खानेकुराहरू त खाइरहेकै हुन्छौँ, दाल भात तरकारी त खानै पर्यो होइन, पानी नखाए पनि त्यसबाट पनि एक प्रकारको चाहिनेभन्दा बढी हिट हाम्रो शरीरमा गइरहेको हुन्छ र त्यो शरीरले बाहिरको इन्भाइरोमेन्ट भित्री इन्भाइरोमेन्टमा बढी हिटै हिट भए पछाडि र फ्लुइड इन्टेक पर्याप्त मात्रामा नभइसके पछाडि त्यहाँ चाहिँ नि कन्सन्ट्रेटेड भइदिन्छ र त्यो कारणले गर्दाखेरि व्यक्तिको इम्युन सिस्टम कमजोर भयो भने अनि त्यहाँ इकोलाई जस्तो इन्फेक्सनहरू चाहिँ नि कीटाणुहरू डेभलप हुन थाल्छ र त्यसको कारणले गर्दाखेरि त्यो कीटाणुहरूले चाहिँ नि युरिनरी ट्र्याकलाई इन्फेक्टिभ गराएर त्यहाँ चाहिँ नि सुजन गराएर चाहिँ नि इन्फेक्सन गराउँछ, जसलाई हामीले युटिआई भनेर भन्दछौँ। र तपाईँले अघि उठाउनु भएको प्रश्नमा त्यही नै कुरा भन्नुपर्छ, गर्मी महिनामा जो मान्छेले पर्याप्त मात्रामा झोल पदार्थ खाँदैन, they are prone to have UTI.
जस्तो यसलाई चाहिँ जस्तो गर्मी ठाउँ र जाडो ठाउँमा नि फरक पर्छ कि, जस्तो तराईमा बस्ने र अलिकति पहाडी भेगमा बस्नेमा नि फरक हुन्छ के हुन्छ?
होइन, यस्तो हुन्छ, फरक भनेको कस्तो हुन्छ भने नि हाम्रो शरीरलाई प्रकृतिले अर्कै किसिमबाट मोडुलेट गरेर हुन्छ। जस्तै तपाईँ अब अहिले काठमाडौँमा बासिन्दा हुनुहुन्छ अथवा कुनै पहाडी मुलुक ठाउँको बासिन्दा हुनुहुन्छ, तपाईँ तराई बेल्टमा जानुभयो अथवा इभन चितवनको एरियामै जानुभयो भने पनि तपाईँले त्यो ठाउँमा सस्टेन गर्न अलिकति समय लाग्छ। डेफिनेटली त्यति बेला तपाईँलाई अलिकति शरीरले मोटिभेट त्यहाँको इन्भाइरोमेन्टलाई घुलमिल हुनुको लागि शरीरलाई पनि अलिकति टाइम लाग्छ। तर ऊ जब त्यो ठाउँको इन्भाइरोमेन्ट अन्तर्गत शरीरले आफूलाई परिवर्तन गर्छ, त्यस पछाडि उसले त्यहाँकै इन्भाइरोमेन्टसँग घुलमिल हुन थाल्छ र त्यहाँको इन्भाइरोमेन्ट अनुसार हाम्रो शरीरमा भएका परिवर्तनहरू आफै आफै शरीरलाई चाहिने तरिकाको परिवर्तन बनाइदिन्छ। जसको कारणले गर्दाखेरि त्यहाँको अवस्था अनुसार अब भनौँ न अहिले मैले भनिरहेको अनुसार गर्मी महिना त्यस्तो भन्ने हो भने त तराई बेल्टको साथीभाइहरूमा अथवा दिदीबहिनीहरूमा दाजुभाइहरूमा त युटिआई त भइरहनु पर्ने हो, किन हुँदैन भन्दाखेरि शरीरको त्यही मेकानिजम को कारणले गर्दा हो।
धेरै भइराख्ने।
अब जाडो महिनामा जाडो ठाउँमा भनौँ न, जाडो ठाउँमा भएको मान्छेलाई पनि युटिआई नहुने भन्ने कुरो हुँदैन, हुन्छ। तर मैले भने नि पानी मात्र खाएर अथवा झोलचिज मात्र खाएर युटिआई नहुने होइन, त्यो एउटा इन्भाइरोमेन्ट क्रिएट गर्ने हो। एसिडिटी नेचर जुन पिसाबमा एसिडिक नेचर छ त्यसलाई मिनिमाइज गर्नको लागि हामीले फ्लुइड इन्टेक गर्नुपर्छ भन्ने हो। तर पिसाब आउने नलीमा ब्याक्टेरियल इन्फेक्सन बिना कारण पनि त हुनसक्छ नि, मतलब पानी नखाएकै पनि बढी खाए पनि हुनसक्छ नि त। त्यो कुराहरूलाई हामीले मध्यनजर गर्नु, त्यही भएर इम्युन सिस्टमको कुराहरू आएको छ। त्यसै गरिकन उसले अल्कोहल कन्जम्सन कतिको गरिरहेको हुन्छ, उसले अन्य खानेकुराहरू कतिको नचाहिने खानेकुराहरू खाइरहेको हुन्छ, त्यो कुराहरूलाई पनि हामीले मध्यनजर गर्नुपर्दछ। अर्को कुरा किडनी आफैमा महत्त्वपूर्ण अर्ग्यान हो जसले एक्सक्रेटरी मेटेरियल्सहरूलाई चाहिँ नि बाहिर फाल्ने प्रक्रियालाई सहयोग गर्ने काम गर्छ र त्यो कामै किडनीको मेन काम भनेको नै एक्सक्रेसनलाई सहयोग गर्ने अथवा एक्सक्रेटरी मेटेरियल्सलाई निकाल्ने काम हो, जुन हाम्रो शरीरलाई नचाहिने झोले पदार्थहरू छ अथवा त्यस्ता किसिमका तत्त्वहरू छन् जुनलाई चाहिँ उसले युरिया क्रिएटिनिनको रूपमा तिनीहरूलाई चाहिँ बाहिर निकाल्ने अथवा नचाहिने वस्तुहरूलाई क्याल्सियम अक्जालेट भनौँ न, अब क्याल्सियमको मात्रा बढी छ, शरीरलाई बढी भइरहेको छ भने त्यसलाई पनि छानेर निकाल्ने कामहरू गर्दछ। त्यस कारणले अब किडनीमा पनि लोड पऱ्यो भने त्यसले गर्दाखेरि पनि यता युरिनरी सिस्टममा चाहिँ समस्या आइदिन्छ। त्यो कारणले गर्दाखेरि पनि युटिआई हुने सम्भावना रहन्छ।
बढिरहन्छ।
हजुर
प्रश्नतर्फ लागे डाक्टर साहब यतिखेर।
हजुर प्लिज।
नमस्ते सर, मेरो नाम रवि बास्ताकोटी भन्नुभएको छ, बझाङबाट उहाँले प्रश्न गर्नुभएको बाट पनि रविजीलाई नमस्कार छ।
हजुर हजुर
उहाँको समस्या भनेको चाहिँ लिङ्गको एउटा भाग जसलाई फ्रेनुलम अथवा टाइसन ग्ल्यान्ड भन्ने भाग मैले हस्तमैथुन गर्दा चुडिएको छ र रगत बगेको थियो, यसबाट कुनै समस्या उत्पन्न हुन्छ कि हुँदैन भन्नुभएको छ डाक्टर साहब।
हजुर। अब यस्तो छ, हामीले अब हामीसँग अहिले फिगर त छैन होइन, what is Tyson gland, what is frenulum भन्ने कुरा हामीले चाहिँ त्यसमा पोइन्टेड गरेर हामीले भन्न सक्थ्यौँ होइन।
हजुर हजुर
सामान्य रूपमा भन्नुपर्दाखेरि यौनाङ्गलाई कभर गरेर रहेको भागलाई हामीले फ्रेनुलम भन्दछौँ। त्यसलाई अझ विस्तारीयमा सजिलो मात्रामा भन्दा फोर स्किन भनेर भन्दछौँ। त्यो फोर स्किन चाहिँ नि के हुन्छ भन्दाखेरि यौनाङ्गलाई कभर गरेर बसिरहेको हुन्छ र जब उत्तेजना हुँदै गयो अथवा यौनाङ्गमा कडापना आउँदै गयो त्यसपछि बिस्तारै त्यो कभर अनफोल्ड हुँदै जान्छ र यौनाङ्ग चाहिँ नि बाहिर नेकेड रूपमा देखिन्छ। अब त्यसको काम भनेको यौनाङ्गलाई कभर गरेर बस्ने मात्रै हो, तर त्यो कभर गरेर बसेको पार्ट र यौनाङ्गको पार्टको बिचमा एक प्रकारको स्पेस हुन्छ। त्यो स्पेसमा चाहिँ नि के हुन्छ भने कुनै कुनै रसहरू त्यहाँ कलेक्सन भएर बसिरहेको हुनसक्दछ, त्यहाँ सिबेसिस ग्ल्यान्ड्सहरू हुनसक्छ। अब त्यसभन्दा बाहेक स्पेस अकुपाई गरिरहेको अवस्थामा अन्य शरीरलाई चाहिने वस्तुहरू पनि त्यहाँ लोकेट भएर लुकेर बसिरहेको हुन्छ। अब कहिलेकाहीँ कस्तो हुन्छ भन्दाखेरि ह्यान्डसेक्स गर्दाखेरि यौनाङ्ग उत्तेजित भयो, यौनाङ्ग उत्तेजित भएपछि त्यो बिस्तारै अनफोल्ड हुँदै गयो, अनफोल्ड हुँदै गए पछाडि अब त्यसको एउटा जोइनिङ पार्ट हुन्छ, बिस्तारै खुल्दै गए पछाडि एउटा जोइनिङ पार्ट हुन्छ। त्यो पार्टलाई चाहिँ हामीले उहाँले भने जस्तो टाइसन ग्ल्यान्ड भनेर भन्दछौँ। त्यो ग्ल्यान्डलाई चाहिँ नि घर्षण गर्दाखेरि तन्किन्छ र त्यो च्यातिन सक्दछ। त्यो च्यातियो भने के हुन्छ भने खासै त्यसले समस्या त क्रिएट गर्दैन, तर त्यो च्यातिँदै गएपछि घाउ जुन हामीले एउटा उखानमा छ नि समथिङ के को घाउ जहिले पनि बल्झिरहन्छ भनेको लाइक that, त्यो तन्किरहेपछि उहाँले जतिचोटि ह्यान्डसेक्स गर्नुभयो अथवा मास्टरबेट गर्नुभयो त्यतिचोटि त्यो चाहिँ नि च्यातिँदै जान्छ। त्यो च्यातिँदै गइसके पछाडि चाहिँ नि उहाँलाई त्यो घाउ बन्दै जान्छ। त्यो भएपछि भोलिका दिनहरूमा उहाँलाई चाहिँ अलिकति साइकोलोजिकल रूपमा पनि मैले हस्तमैथुन गर्नु हुँदैन अथवा सेक्स गर्दा नि मलाई दुख्छ भनेर उहाँ त्यो सेक्सुअल एक्टबाट टाढिन पनि अवस्था आउनु पनि सक्दछ एउटा साइकोलोजिकल रूपमा। त्यस कारणले मेरो विचारमा उहाँले चाहिँ नि एकचोटि गएर जुन नजिकमा रहेको अस्पताल छ, बझाङबाट नजिकै अब कुनै अस्पताल होला अथवा नेपालगञ्ज आउनु पनि सकिन्छ अथवा धनगढीतिर पनि होला होइन, त्यहाँ गएर चाहिँ उहाँले चेकअप गराएर त्यो छालासहितको त्यो ग्ल्यान्डसहितको जुन छाला हुन्छ फोर स्किन, त्यसलाई चाहिँ नि काटेर फालिदिँदा राम्रो, सर्कमसिजन भन्छ हामी।
हजुर हजुर जानकारी हजुर
त्यो सर्कमसिजन गरिसकेपछि त्यो पार्ट खुल्ला रहन्छ, त्यो ग्ल्यान्ड पनि हटाएर जान्छ, मतलब निकालिन्छ। अनि त्यस पछाडि त्यहाँ च्यातिएर धसारिने भन्ने केही पनि हुँदैन। त्यस कारणले अब उहाँले केही समय रगत गएको थियो, अब मलाई के हुन्छ कि हुँदैन भन्नुभएको छ, त्यसमा चाहिँ मैले यही भन्नुपर्छ, पटक पटक त्यो दोहोऱ्याइरहनुभन्दा बरु त्यसलाई सर्कमसिजन गरेर फालिदियो भने सजिलो।
सबैभन्दा ठिक भयो होइन।
हजुर
रविजी, डाक्टर साहबले तपाईँले जुन तपाईँको समस्या राख्नुभएको थियो, डाक्टर साहबले तपाईँलाई सल्लाह दिनुभएको छ, त्यही अनुसार गर्न पनि हामी अनुरोध गर्छौँ। त्यसै गरी अर्को प्रश्नतर्फ लागि डाक्टर साहब, केशव खतिवडा अमेरिका भन्नुभएको छ।
हजुर।
डाक्टर साहब नमस्कार, म केशव खतिवडा, म अहिले चाहिँ अमेरिकामा बस्छु।
हजुर।
मेरो श्रीमतीलाई पिसाब पोल्ने समस्या धेरै वर्ष भयो, करिब 9-10 वर्ष। पिसाबको सबैजसो टेस्ट गर्दा रिजल्ट नेगेटिभ आउँछ। अहिले यौन सम्पर्क गर्दा मलाई पनि पोल्ने जस्तो हुन्छ अनि स्क्र्याच गरे जस्तै जलन हुन्छ। मेरो उमेर 50 वर्ष र श्रीमतीको 44। हामीलाई 3जना सन्तान छन् र सबैको नर्मल डेलिभरी भएको। डाक्टर साहब मेरो समस्या के होला भन्नुभएको छ उहाँले चाहिँ। डाक्टर साहब
होइन, एउटा यो प्रश्नमा म के भन्न चाहन्छु भने उहाँले जसरी उल्लेख गर्नुभएको छ नि डिटेलमा, कुनै पनि व्यक्तिले आफ्नो जिज्ञासा अथवा चाहिँ नि आफ्नो प्रश्न राख्दाखेरि यसरी डिटेलमा राखिदिनु भयो भने एकदमै राम्रो हुन्छ।
हजुर राख्नु है,
हामीलाई कुन ठाउँबाट आउनुभयो, कुन ठाउँबाट जाँदै हुनुहुन्छ, कति वर्षको हुनुहुन्छ त्यो त चाहिन्छ नै, तर कुन ठाउँबाट यो यान त्यान कुन देशमा भनेर आवश्यकता छैन।
हजुर
मान्छेको एज कति छ, म्यारिड अनम्यारिड के छ, र यसरी डिटेलमा राखिदिनु भयो भने हामीलाई त्यसमा केही सम्भव भएका कुराहरू यो हुनसक्छ भनेर हामीले भन्न सक्छौँ।
डिटेलमा समस्या, हजुर हजुर
जसरी उहाँले भन्नुभएको छ नर्मल डेलिभरी भन्नुभएको छ, त्यसको कारण के होला त होइन, किन उहाँले भनिदिनु भयो? त्यहाँ चाहिँ के हुनसक्दछ भने उहाँको श्रीमतीज्यूको योनि मार्गमा समस्या छ।
समस्या
त्यो समस्या हुँदाखेरि अब हाम्रो मनमा के लाग्छ भने डेलिभरी कस्तो भएको, सिजरियन सेक्सन हो भने त्यहाँ केही समस्या नभएको हुनसक्दछ, अथवा डेलिभरी हुँदाखेरि नि एपिसियोटोमी दिएको छ कि, एपिसियोटोमी भनेको बच्चा डेलिभरी हुँदाखेरिको नर्मल डेलिभरी हुँदाखेरि बच्चा निस्किन गाह्रो हो भने हामीले योनिमुखको एकपट्टि पार्ट लेफ्ट ह्यान्ड साइडमा चाहिँ हामी सानो इन्सिजन दिन्छौँ। त्यो इन्सिजन दिएको अवस्थालाई हामीले एपिसियोटोमी भन्दछौँ र त्यो बच्चा डेलिभरी भएपछि तत्कालै हामीले चाहिँ नि त्यसलाई फेरि सिलाइदिन्छौँ। हो, कहिलेकाहीँ कस्तो भइदिन्छ भने त्यसरी एपी दिएको ठाउँमा घाउ बन्न पनि सक्दछ, क्यालोइड फर्मेसन हुन पनि सक्दछ। त्यो कारणले गर्दाखेरि उहाँलाई असजिलो भएको पनि हुन सक्दछ। त्यस कारणले उहाँले जुन भन्नुभयो तिनटै सन्तान नर्मल डेलिभरी, that means उहाँ त्यहाँ एपिसियोटोमी दिएको पनि छैन, सिजरियन सेक्सन गरिएको पनि छैन भन्ने कुरो भयो। त्यस कारणले तिनीहरूको कारणले डेलिभरीको टाइममा केही कुनै अप्ठ्यारोपना भएको कारणले कुनै घाउ चोटपटक लागेको थियो कि दीर्घकालीन, त्यो होइन भन्ने कुरा हामी कन्फर्म भयौँ। अर्को कुरा उहाँले के भन्नुभएको छ, टेस्टहरू गर्दाखेरि सबै कुरा ठिक छ भन्नुभएको छ। त्यसको मतलब अब त्यहाँ कुनै कुनै टेस्टहरू यस्ता हुन्छन् जुन चाहिँ नि हामीले त्यो परिधिभित्र रहेर यो चाहिँ नि आवश्यकता छैन भनेर बाइपास पनि गरेर आउन सक्छौँ। त्यस्ता टेस्टहरूलाई हामी विचार गर्नुपर्दछ। र उहाँले अहिले आएर चाहिँ नि आफ्नो यौनाङ्गमा पनि सम्बन्ध राखिसकेपछि स्क्र्याच भएको, कोतरिएको जस्तो, दरफराएको जस्तो महसुस गरिरहनु भएको छ भने मेबी उहाँको श्रीमतीज्यूको योनि मार्गमा कुनै प्रकारको खराबी हुनसक्दछ। त्यसलाई उहाँले फेरि पनि रिपिट जाँच गर्न आवश्यक ठान्छु मैले। र लोकल एक्जामिनेसन सँगसँगै एकचोटि त्यहाँ भएको डिस्चार्जहरूलाई हामीले जाँच गर्नुपर्ने हुनसक्दछ। त्यसै गरिकन आवश्यक परेको खण्डमा ट्रान्सभेजिनल सोनोग्राफी भनेको योनिमुखबाट नै प्रोब छिराएर गरिने भिडियो एक्सरे त्यो गर्नुपर्ने हुनसक्दछ। त्यसको आधारमा नै हामीले अगाडि बढ्न सक्छौँ। र जो व्यक्तिको महिला मित्रको श्रीमानसँग सम्बन्ध हुँदाखेरि श्रीमानको यौनाङ्गमा घाउ हुन्छ, अप्ठ्यारोपना हुन्छ, असजिलोपना हुन्छ, दरफराएको भाग जस्तो भइरहेको छ भने पक्कै पनि त्यो योनि मार्गमा इन्फेक्सन भएको सङ्केत देखाइरहेको छ। अब त्यो कुन ठाउँमा भएको छ भन्ने कुरो हामीले चाहिँ नि पुनः एकचोटि डिटेलमा जाँच गर्नु पर्ने हुन्छ। जो अमेरिकावासी वृद्ध मित्र हुनुहुन्छ उहाँलाई मैले फेरि पनि यही अनुरोध गर्दछु, एकचोटि जुन ठाउँमा तपाईँले चेकअप गर्नुभएको छ त्यहाँ नभइकन अर्को ठाउँमा एकचोटि रिपिट फेरि पनि जाँच गराउनु होला। पक्कै पनि केही समस्या छ, नभइकन त्यसरी उहाँलाई अप्ठ्यारोपना हुने, तपाईँलाई अप्ठ्यारोपना हुने भएको हुँदैन। हुनसक्छ अब सामान्य इन्फेक्सन भएको हुनसक्ला, त्यसको लागि चाहिँ एकचोटि फेरि पनि तपाईँ यस्तो देशमा जस बसिरहनु भएको छ जुन देशमा इच एन्ड एभ्री डायग्नोस्टिक टुलहरू छ त्यहाँ है, त्यो अनुसारले जाँच गराएर अगाडि बढ्नुपर्छ। एकचोटि त्यहाँमै गाइनी डक्टरसँग सल्लाह लिनुहोस्, स्त्रीरोग विशेषज्ञ डाक्टर साहबसँग चेकअप गराउनुहोस्। त्यो सँगसँगै तपाईँले पनि आफ्नो यौनाङ्गको समस्या सम्भव भएसम्म त्यहाँ सेक्सोलोजिस्टसँगै टेस्ट गराउनु होला, होइन भने एकजना फिजिसियन, राम्रो फिजिसियनसँग चेकअप गराएर औषध उपचार गर्नुहोस्। पक्कै पनि समस्या छ, सही समस्या पहिचान गरेर उपचार गर्यो भने, दुवैजनाले सँगै उपचार गर्यो भने निको पनि हुन्छ।
केशवजी, तपाईँले पक्कै नै यो कार्यक्रम हेर्नु हुने नै छ। तपाईँले राख्नुभएको जुन तपाईँको समस्या थियो, डाक्टर साहबले सल्लाह दिनुभएको छ, त्यही अनुसार पनि एकचोटि चेक जाँच गर्नुहोला। तपाईँले पठाउनुभएका थुप्रै प्रश्नहरू हामीसँग अझै पनि छन्। अहिले भने कार्यक्रममा पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको।
कार्यक्रममा लिएको यो छोटो व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भइसकेका छौँ। कार्यक्रम यौनका कुरामा रहेका छौँ। हामी हरेक शनिबार राति 9 बजेदेखि 10 बजेसम्म ग्लोवल टेलिभिजन मार्फत आउने गर्दछौँ र तपाईँले हाम्रा यी कार्यक्रमहरू हाम्रो फेसवुक पेजमा, त्यसै गरी युट्युव च्यानलमा र टिकटकमा पनि हेर्न सक्नुहुनेछ र तपाईँका जिज्ञासाहरू, तपाईँका प्रश्न समस्याहरू त्यहाँ पनि राख्न सक्नुहुनेछ। यो कार्यक्रमलाई प्रायोजन गर्ने माता मनोकामना आरोग्य क्लिनिक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल र Nepal institute of women sexuality रहेका छन्। र तपाईँका पनि केही समस्याहरू छन्, जिज्ञासाहरू छन्, तपाईँ कुनै समस्यामा पर्नुभएको छ, कुनै जिज्ञासाहरू रहेका छन्, राख्न सकिराख्नु भएको छैन भनेदेखि तपाईँको लागि हामी एउटा सही गन्तव्य हुन सक्छौँ। त्यसको लागि तपाईँले हामीलाई मेल गर्न सक्नुहुनेछ younkakura@gmail.com, younkakura कुरा@gmail.com चाहिँ तपाईँले आफ्ना जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुनेछ। त्यसै गरी तपाईँले हामीलाई फेसवुक पेजबाट हेर्दै हुनुहुन्छ, युट्युव च्यानलबाट हेर्दै हुनुहुन्छ, टिकटकबाट हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँले त्यहीँ गएर कमेन्ट बक्समा पनि तपाईँका समस्याहरूलाई राख्नुभयो भनेदेखि हामीले आगामी हप्ताका कार्यक्रमहरूमा तपाईँका समस्याहरूलाई समाधान गर्दै जानेछौँ, समेट्दै नै जाने नै छौँ। हजुर साहब, यतिखेर प्रश्नतर्फै लागे। यतिखेर हामीलाई साजन गुरुङ हुनुहुन्छ, उहाँले प्रश्न गर्नुभएको छ।
हजुर।
उहाँ चाहिँ अविवाहित हुनुहुँदो रहेछ, 25 वर्षको युवक। उहाँको चाहिँ हस्तमैथुन गर्ने बानी छ, दिनमा 2 पटक नभए 1 पटक चाहिँ गर्ने। पहिला कहिलेकाहीँ लागु पदार्थ सेवन पनि गर्ने गर्थे साथीभाइसँग हुँदा। लागु पदार्थ सेवनपछि हस्तमैथुन गर्दा अलग्गै मजा लाग्थ्यो, त्यसैले मलाई दुवैको लत लाग्यो। अहिले डर लाग्न थालेको छ कि यसले पछि के समस्या ल्याउँछ, जस्तै शारीरिक विकासमा असर, वैवाहिक जीवनमा समस्या, इरेक्सन वा यौन इच्छा सम्बन्धी समस्या। मैले अहिले चाहिँ यो लागु औषध प्रयोग गर्न र हस्तमैथुन दुवै घटाएको छु। कृपया सबै जिज्ञासाको उत्तर दिनुहोला भन्नुभएको छ।
अब यस्तो छ, सबैभन्दा पहिलो कुरो त लागु औषध के प्रयोग गर्नुहुन्छ भन्ने कुरो हुन्छ। अधिकांश व्यक्तिहरूले जो गाउँघरमा हुनुहुन्छ उहाँहरूले भनेको भाङ गाँजाहरू खाने हो।
गाँजा, उहाँले पनि गाँजा प्रयोग गर्छु भन्नुभएको छ, ठ्याक्क नामै भने मैले।
अब हजुर ठिकै छ, it's okay, किनभने बिस्तारै बिस्तारै हाम्रो देशमा पनि गाँजालाई वैधानिकता दिँदै आइरहेको पाइन्छ होइन।
ए हजुर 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 हजुर
त्यस कारणले गर्दाखेरि वैधानिकता दिँदैमा फेरि त्यसलाई चाहिँ नि रङ वेबाट प्रयोग गर्नु पनि राम्रो होइन।
हजुर
ह्यान्डसेक्समा हस्तमैथुन अथवा मास्टरबेसन यो आफैमा कतिको आवश्यक छ, यसले हाम्रो शरीरलाई कस्तो खाले असर पार्छ भन्ने कुरो त हामीले हरेक जसो एपिसोडमा भन्दै आइरहेका छौँ। त्यसमा फेरि पनि मैले भनिरहनु पर्छ जस्तो मलाई लाग्दैन। अब यदि कसैलाई नयाँ न्यू कमर हुनुहुन्छ, मतलब हेर्दै हुनुहुन्छ भने चाहिँ नि यो अति आवश्यक भनौँ न, एक्लै भएको अवस्थामा अथवा चाहिँ अविवाहित अवस्थामा चाहिँ नि आवश्यक पर्ने एउटा बडीको एउटा मेकानिजम हो। त्यो मेकानिजमले चाहिँ नि एक प्रकारको यौन दुर्घटनाबाट हामीलाई बचाउन मद्दत गर्दछ र एक्लै सेटिस्फ्याक्सन लिन मद्दत गर्दछ। अब ह्यान्डसेक्स गर्दाखेरि अथवा मास्टरबेसन गर्दाखेरि हामीले विपरीत लिङ्गीलाई सम्झेर मास्टरबेसन गर्ने हो अथवा आफूमा आएको यौन आवेगलाई शान्त पार्नको लागि कुनै कुनै आइडल हुन्छ, सेक्स आइडल हुन्छ, उसलाई सम्झेर चाहिँ नि उसँग खेलेको चलेको अथवा उसको अङ्ग अवयवहरू चलाएको हेरेको सम्झेर ह्यान्डसेक्स गर्ने हो। तर अब त्यस्तो अवस्थामा गाँजा भाङ जस्तो चिजहरू खाएर गर्दाखेरि त्यसले पक्कै पनि नकारात्मक असर छोड्छ। यस अफकोर्स तिनीहरूले चाहिँ नि अलिकति के हुन्छ भने लङ लास्टिङ गराइदिन सक्छ। जस्तै अब इजाकुलेसन प्रोसेसमा अब उनीहरूको त्यो नार्कोटिक उसको चाहिँ नि नार्कोटिक ड्रग्स भनौँ अथवा यस्ता किसिमका गाँजा भाङहरू धतुरो भनौँ, यिनीहरूले चाहिँ नि अलिकति लङ टाइम इजाकुलेटरी टाइमलाई चाहिँ नि लेन्दी गराइदिन्छ। त्यो गर्दाखेरि के हुन्छ, उसलाई मास्टरबेसन गरिरहँदाखेरि एक प्रकारको रमाइलो आउनु स्वाभाविक रूपमा हो। तर पछिका दिनहरूमा चाहिँ नि कस्तो हुन सक्दछ भने त्यो तत्त्व नखाइकन आफूलाई ह्यान्डसेक्स गर्नै मन नलाग्ने अथवा इरेक्सनै नहुने भइदिन पनि सक्दछ। त्यस कारणले गर्दाखेरि उहाँले दुई दिनमा एकचोटि ह्यान्डसेक्स गर्छु भनेर लेख्नु भएको जस्तो लाग्यो मलाई। अब हप्तामा दुई तिनचोटि अथवा भनौँ न दैनिक रूपमा गर्दाखेरि पनि खासै कुरो त बिग्रिएको छैन।
हजुर
तर कुरो कस्तो आउँछ भने त्यसरी ह्यान्डसेक्स गर्दाखेरि सकेसम्म कुनै औषधिको हेल्प नलिकन आफूमा आएको यौन आवेगलाई समाधान गर्नको लागि जो व्यक्तिलाई सम्झिँदा तपाईँलाई यौन उत्तेजना भइरहेको छ, जो व्यक्तिलाई मनमा राखेर ह्यान्डसेक्स गर्दा तपाईँलाई अति आनन्द आउँछ, त्यो व्यक्तिलाई प्रयोग गर्दाखेरि राम्रो हुन्छ अथवा त्यो व्यक्तिलाई सम्झेर ह्यान्डसेक्स गर्दा राम्रो हुन्छ, न कि यस्ता किसिमका लागु औषधहरूलाई प्रयोग गर्दा अथवा चाहिँ भनौँ न जुन जुन हर्ब्सहरू छ त्यो प्रयोग गर्दाखेरि तपाईँलाई झुम्म गराउँछ, त्यस पछाडि कहिलेकाहीँ एग्रेसिभनेस गराइदिन्छ, एग्रेसिभ बनाइदिन्छ। त्यस्ता तत्त्वहरू प्रयोग गरेर ह्यान्डसेक्स गर्नु भनेको त्यति लाभदायक हुँदैन। तपाईँले त्यसरी प्रयोग गरेको कारणले गर्दाखेरि त्यस्ता हर्ब्सहरू अथवा त्यस्ता ड्रग्सहरू बदनाम पनि हुन सक्दछन्। फलानुले यसो गर्यो त्यस कारणले यो चिज भनौँ न, तपाईँकै भाषामा तपाईँले भनेकै कुरा फलानुले भाङ खाएर ह्यान्डसेक्स गरेको रहेछ, हस्तमैथुन गरेको रहेछ, त्यो हस्तमैथुन गर्दा त उसलाई त पागल जस्तो भयो, उसले त धेरै समयसम्म चाहिँ नि अब त्यस्तैमा बसिरह्यो, अब यो भाङ भन्ने चिज त यस्तो रहेछ भनेर तपाईँको नराम्रो क्रियाकलापले त्यो भाङले दोष लगाइरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि भाङ धतुरोलाई अथवा गाँजालाई चाहिँ नि नखाइकन चाहिँ नि तपाईँले ह्यान्डसेक्स गर्दा राम्रो। हुन त तपाईँले लास्टतिर त्यहाँ उल्लेख गर्नुभएको रहेछ, मैले यो सबै लत हटाइसकेँ भन्नुभएको छ। यस अफकोर्स यो भनेको तपाईँको एउटा गुड डिसिजन भन्छु मैले। र अब जसले यो कार्यक्रम हेरिरहनु भएको छ उहाँहरूमध्ये कसैले यसै गरिकन गाँजा, भाङ, धतुरो अथवा सिगरेट अथवा अल्कोहल अथवा त्यस्तै किसिमका औषधिहरू खाएर चाहिँ तपाईँ हस्तमैथुन गर्दै हुनुहुन्छ भने त्यो एकदमै गलत गरिरहनु भएको छ। त्यसले तपाईँको आउँदा दिनको यौन जीवनमा ठुलो नराम्रो असर पार्छ। त्यस कारणले गर्दाखेरि सकेसम्म यस्ता प्रयोग नगरिदिनु होला। आफूमा आएको यौन आवेग, साँच्चै नै आएको यौन आवेगलाई शान्त पार्न हस्तमैथुन गरिदिनु होला। अरूको देखासिकी गरेर फलानुले यतिचोटि हस्तमैथुन गर्यो मैले पनि गर्नुपर्छ भनेर चाहिँ नगरिदिनु होला।
जस्तो यो यौन इच्छा कहिले चाहिँ अत्याधिक मात्रामा हुने, कहिले चाहिँ बिल्कुलै नहुने, यो वास्तवमा चाहिँ किन होला डाक्टर साहब?
हजुर, त्यो एउटा मैले सरस्वती भन्नुपर्दाखेरि त त्यो एउटा ह्युमन नेचरै भन्छु मैले, अथवा कुनै पनि व्यक्तिको नेचर, प्राणीको नेचर हो है। यौन आवेग आउनु, कहिले असाध्यै यौन इच्छा आउनु, अब उसले धेरै कुरा मनमा कुरा यौनसँग सम्बन्धित कुरा खेलायो, असाध्यै नै अब यौनसँग सम्बन्धित कुराहरू हेरेको छ, पोर्नो फिल्म हेरेको छ, अब मानव जीवनको हिसाबबाट भन्नुपर्दाखेरि पोर्नो फिल्म हेरेको छ, उसले हर कुरालाई चाहिँ नि यौन उत्तेजक दृष्टिबाट हेरेको निहालेको छ, यता मोबाइलमा हेरिसकेको छ, त्यसपछि अरू कसैले सार्वजनिक धारामा नुहाइरहेको छ भने त्यो पनि लुकीछिपी हेरिरहेको छ, अथवा कुनै महिला अथवा पुरुष हेरिरहेको छ र उसको संवेदनशील अङ्गलाई बढी नोटिस गरेको छ भने उसमा यौन आवेग त डेफिनेटली आउँछ नि, होइन र?
हजुर हजुर
अब त्यो चाहिँ नि अत्याधिक मात्रामा आइदिन्छ भने अब कसै कसैको कहिलेकाहीँ वास्तव कहिलेकाहीँ अब त्यही व्यक्तिलाई कहिलेकाहीँ ऊ अब कुनै सदमामा परेको छ, उसलाई कुनै तनाव भएको छ, स्याड भएर बसेको छ भने उस त्यही व्यक्ति जसले चाहिँ नि अघि धेरै नै इच्छा राखिरहेको थियो भने त्यो व्यक्तिमा यौन आवेग अथवा यौन इच्छा कम हुन सक्दछ। त्यस कारण यो लेभल अफ थिङ्किङ लेभल भन्छु मैले त है, यसमा मैले थाहा पाए अनुसार है, मैले थाहा पाए अनुसार चाहिँ नि यसमा कुनै त्यस्तो मेकानिजम हाम्रो शरीरमा भएको मेकानिजमले गर्दा इफेक्ट पारेको जस्तो चाहिँ मलाई लाग्दैन।
हजुर। जस्तो यसमा मैले अर्को के थाहा भने जस्तो महिलाहरूलाई चाहिँ यो मेन्सुरेन्सको टाइमभन्दा अलिकति अगाडि समय चाहिँ
यस अफकोर्स तपाईँले भन्न खोज्नु भएको कुरा मैले ठ्याक्कै भन्न बिर्सेछु। यस्तो हुन्छ, बेसल बडी टेम्परेचर भन्ने हुन्छ, BBT भन्छौँ हामी यसलाई होइन।
हजुर,
विशेष गरी ओभुलेसनको टाइममा, त्यस पछाडि महिनावारी हुने हुने बेलाको टाइममा महिलाहरूमा चाहिँ नि यौन आसक्ति बढी हुन्छ, किनभने त्यति बेला त्यो टेम्परेचर बढी हुन्छ क्या।
यौन इच्छा चाहिँ अलिक बढी हुन्छ। हजुर हजुर,
त्यो बेसल बडी टेम्परेचर भनेको योनिभित्रको एक प्रकारको टेम्परेचर हो। त्यो टेम्परेचरमा चाहिँ नि के हुन्छ भने अलिकति बढी हिट भइसके पछाडि त्यसमा चाहिँ नि एक प्रकारको भित्र काउकुती लागे जस्तो तरङ्ग भए चले जस्तो हुन्छ। त्यस्तो बेलामा चाहिँ उनीहरूमा अलिकति बढी आसक्ति हुन्छ। स्वाभाविक रूपमा त्यो हरेक महिलाहरूमा चाहिँ नि एक्सपिरियन्स गर्छ, कतिले त्यसलाई एक्सपोज गर्छ, कतिले गर्दैन, बेसिकली त्यो टाइममा हुन्छ। त्यही भएर हामीले जुन एक प्रकारको डिस्चार्ज हुन्छ, हामी बेला बेलामा कुरा गरिरहेको हुन्छौँ सेतो पानी बग्ने समस्या, त्यसै गरिकन त्यस्तो टाइममा जो जति बेला महिलामा त्यो एक प्रकारको यौन आसक्ति बढ्छ नि, त्यो प्रायर टु मेन्स भनौँ अथवा चाहिँ महिनावारी हुने हुने बेलामा, त्यति बेला पनि त्यस्तो प्रकारको डिस्चार्ज आउँछ।
सेतो पानी। हजुर हजुर,
त्यसै गरिकन मेन्स भएर ओभुलेटरी फेजमा, ओभुलेसन हुने टाइममा पनि त्यस्तो डिस्चार्ज आउँछ। त्यो नर्मल डिस्चार्ज हो, त्यो चाहिँ त्यही त्यो टेम्परेचर मेन्टेन भएको कारणले गर्दाखेरि अनि एक प्रकारको डिस्चार्ज आउने हो। अनि त्यो डिस्चार्जको टाइममा एक प्रकारको उनीहरूमा चाहिँ यौन चाहना, यौन इच्छा चाहिँ नि अलिकति बढी, श्रीमानसँग सेक्स गर्न पाए हुन्थ्यो अथवा चाहिँ नि भनौँ न अविवाहित छ भने कोहीसँग सेक्स गर्न पाए हुन्थ्यो, अथवा उसको त्यो महिलाको हेबिट चाहिँ नि ह्यान्डसेक्स गर्ने हेबिट छ भने उसले बढी ह्यान्डसेक्स गर्ने टाइम स्वाभाविक रूपमा त्यो हुन्छ। BBT भन्छ, बेसल बडी टेम्परेचर बढी भएको अवस्था हो त्यो पनि।
त्यो चाहिँ
त्यो नेचुरल फेनोमेना नै हो।
नेचुरल हुने भयो।
हजुर,
हजुर डाक्टर साहब, अर्को हुनुहुन्छ, उहाँले आफ्नो नाम चाहिँ खुलाउनु भएको छैन डाक्टर साहब यहाँ।
हजुर,
नमस्कार, हाम्रो तर्फबाट नमस्कार छ यहाँ। खोटाङ जिल्लाबाट भन्नुभएको छ, मेरो श्रीमतीले चाहिँ इकोस्प्रिन 75 नामक औषधि दैनिक खानुपर्छ। अहिले चाहिँ उहाँ गर्भवती हुनुहुन्छ, त्यो औषधिले गर्भमा असर त गर्दैन होला, कृपया जानकारी गराइदिनुहोस् भन्नुभएको छ डाक्टर साहब।
एकदम राम्रो प्रश्न, एकदम जेन्युन प्रश्न। यस्तो प्रश्न आउँदाखेरि मलाई पनि खुसी लाग्छ होइन, किनभने यौनसँग सम्बन्धित कार्यक्रम भनेको सधैँ यौन उत्तेजना भएन, सधैँ विदेशकरण भएन, चाँडै भयो भन्ने भन्दा नि यस्ता जेन्युन प्रश्न आउँदाखेरि हामीलाई पनि अलिकति उत्साहित हुन्छ, साँच्चै नै हाम्रो कार्यक्रम त साँच्चै नै सफल भइरहेको रहेछ भन्ने महसुस हुन्छ है।
हजुर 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 डाक्टर साहब।
अब हेर्नुहोस्, अब इकोस्प्रिन 75 भनेको के हो, सबैभन्दा पहिले हामी त्यो बुझ्नु जरुरी हुन्छ। इकोस्प्रिन भनेको एस्पिरिन, एस्पिरिन भनेको कस्तो भन्दाखेरि ब्लड थिनर, अझ बुझ्ने भाषामा ब्लड थिनर। अहिले हामीले यो चाहिँ नि यस्तो महत्त्वपूर्ण मेडिसिन हो जुन मेडिसिन चाहिँ नि हामीले हर व्यक्तिको पकेटमा हुन जरुरी हुन्छ, किनभने अहिलेको अवस्थामा तपाईँको हार्ट एट्याक हुने सम्भावना धेरै मान्छेमा देखिन्छ, because of उनीहरूको डायटरी म्यानेजमेन्ट, लो एक्सर्साइजको कारणले गर्दाखेरि हुने सम्भावना हुन्छ। त्यस्तो बेलामा एकदमै लाइफ सेभिङ ड्रगको रूपमा चाहिँ इकोस्प्रिनलाई प्रयोग गरिन्छ। एस्पिरिन हो यो। हामीले अब यो एस्पिरिन चाहिँ विशेष गरी अहिले बजारमा हामीले 75 र 150मा पाउँछौँ। अनि कता कता पहिले पहिले डेलेस्प्रिन भन्ने पाइन्थ्यो, त्यो चाहिँ 300 mg को भन्छ, धेरै टाउको दुखाइ बेला खाने चलन थियो, तर अहिले त्यस्तो छैन। जे जस्तो भए पनि इकोस्प्रिन, एस्पिरिन यो चाहिँ नि ब्लड थिनर, ब्लडलाई पातलो गर्ने औषधि हो। र विशेष गरी दोष व्यक्ति जसले चाहिँ नि हाइपरटेन्सनको समस्या छ अथवा चाहिँ नि ब्लड बाक्लो भइरहेको छ, जसको कारणले गर्दाखेरि उनीहरूमा धड्कन बढेको जस्तो, त्यस पछाडि प्रेसर बढिरहेको छ भने त्यस्तो अवस्थामा चाहिँ कन्डिसन हेरेर इकोस्प्रिन चाहिँ नि चलाइन्छ। अब इकोस्प्रिन खाइसके पछाडि कुनै पनि ठाउँमा ब्लड घाउ लाग्यो भने चाहिँ त्यहाँबाट ब्लिडिङ धेरै भइरहन्छ, किनभने ब्लड थिनर हो होइन। त्यो ब्लड थिनरलाई हामीले प्रयोग गरिसके पछाडि सकेसम्म कुनै पनि ठाउँमा घाउ नलगाउने भनेर भन्छौँ। घाउ लगायो भने त्यसमा क्लट हुनलाई धेरै समय लाग्छ।
समय हुन्छ।
त्यसै कारणले इकोस्प्रिनको लेभललाई कति मात्रामा चलाउने भन्ने कुरामा चाहिँ नि हामीले खाइरहेको व्यक्तिहरूमा सर्टेन टाइममा हामीले PTINR भन्छौँ, प्रोथ्रोम्बिन टाइम, क्लटिङ टाइमहरू हामी बेला बेलामा चेक गर्न सल्लाह दिन्छौँ। अब कुरो आयो हाम्रो प्रश्नमा, इकोस्प्रिन प्रेग्नेन्सी केसमा कतिको लाभदायक अथवा कतिको प्रयोग गर्न सकिन्छ भन्ने कुरो। फर्स्ट ट्राइमेस्टर, पहिलो 3 महिनामा लो डोजमा इकोस्प्रिन प्रयोग गर्न सकिन्छ है। र दोस्रो उसमा चाहिँ नि विचार पुर्याउनु पर्ने हुन्छ, असाध्यै विचार पुर्याउनु पर्ने हुन्छ। कहिलेकाहीँ कस्तो भइदिन्छ भने, कहिलेकाहीँ कस्तो हुन्छ भने तपाईँको इकोस्प्रिन प्रयोग गरिरहँदाखेरि तपाईँको त्यो बच्चा हुर्किरहेको बच्चाको ब्लड सर्कुलेसनमा पनि साँगुरिँदै गइदिन्छ र भित्र मिसक्यारेज हुन बेर लाउँदैन।
3 महिना क्रस भएपछि
त्यस कारणले मेडिकल साइन्समा के भनिएको छ भने पहिलो ट्राइमेस्टरमा, पहिलो, दोस्रो, तेस्रो महिनामा इकोस्प्रिन सजिलैसँग लो डोजमा दिन सकिन्छ। अब दोस्रो ट्राइमेस्टर लागिसके पछाडि, अझ भनौँ 19 हप्ता पछाडि, बच्चा पेटमा आएको 19 हप्ता पछाडि चाहिँ नि अथवा 18 देखि 19 हप्ता पछाडि चाहिँ नि हामीले जुन ठाउँमा प्रेग्नेन्सी टेस्ट गराइरहेको छौँ, मतलब फलोअप गरिरहेछौँ, त्यहाँको डक्टरसँग कन्सल्ट गरेर त्यो सँगसँगै त्यहाँको मुटुरोग विशेषज्ञ डक्टरसँग कन्सल्ट गरेर केही समयलाई त्यो औषधि रोक्ने कि भनेर हामीले चाहिँ नि विचार गर्नुपर्ने हुन्छ। त्यस कारणले त्यो चाहिँ नि एकदमै संवेदनशील कुरा हो। उहाँले अब उहाँको श्रीमती प्रेग्नेन्ट कति हप्ताको हुनुभएको छ त कति महिनाको भनेर उल्लेख गर्नुभएको छैन।
त्यो लेख्नु भएको छैन। हजुर
त्यस कारणले गर्दाखेरि मैले अहिले धेरै कुरा त बोल्नु भन्न चाहिनँ।
हजुर
त्यस कारणले 19 हप्ता पुगिसके पछाडि, 19 हप्ता भनेको 4 चौको 16 17, 4 महिना, 4.5 महिना क्रस गरिसके पछाडि चाहिँ नि उहाँले जुन ठाउँमा श्रीमतीज्यूलाई फलोअप गर्नुभएको छ त्यहाँ चाहिँ नि गएर डाक्टर साहबसँग यो कुरा राख्ने र त्यो सँगसँगै उहाँले पनि कार्डियाक डिपार्टमेन्टमा अथवा कार्डियोलोजीसँग सल्लाह गरेर केही समयको लागि रोक्न मिल्छ कि मिल्दैन भनेर सल्लाह लिनुपर्ने हुन्छ।
4 महिना
यति भनिरहँदाखेरि मैले यो कुरा पनि भन्न राख्न चाहेँ कि इकोस्प्रिनलाई हामीले प्रेग्नेन्ट भएको महिलामा पहिले नप्रयोग नगर्दाखेरि पनि हामीले त्यसमा फेरि रिपिट प्रयोग गर्नुपर्ने अवस्था पनि आउन सक्छ। मतलब उसले जिन्दगीभरिमा कहिले पनि इकोस्प्रिन खाएको थिएन, तर प्रेग्नेन्ट भयो, प्रेग्नेन्ट भएपछि विभिन्न फ्याक्टर जस्तै ब्लड क्लटको समस्या भइरहेको छ, त्यसै गरिकन अचानक जेस्टेसनल हाइपरटेन्सन भयो, त्यसै गरिकन इक्लाम्सिया, प्रिक्ल्याम्सियाको कन्डिसन आयो, विशेष गरी प्रिक्ल्याम्सिया। अब इक्लाम्सिया प्रिक्ल्याम्सिया भनेको के हो? त्यसमा पनि के हुन्छ, शरीर सुन्निने, विशेष गरी खुट्टा सुन्निने, पिसाबमा प्रोटिन देखिने, प्रेसर बढ्ने, त्यस्तो अवस्थालाई कलेक्टिभली हामीले चाहिँ प्रिक्ल्याम्सियाको कन्डिसन भनेर भन्दछौँ। यस्तो कन्डिसन आइरहेको अवस्थामा हामीले इकोस्प्रिन प्रेसक्राइब गर्न सक्छौँ प्रेग्नेन्ट महिलालाई पनि। तर जो महिलाले पहिलेदेखि खाँदै आइरहेको छ त्यो महिलालाई चाहिँ नि 18-19 हप्ता पुगेसम्म हामीले लो डोजमा चलाउन पायो। त्यस पछाडि चाहिँ नि उहाँको अवस्था बुझेर त्यसपछि कार्डियक कन्सल्टेसन, मुटु रोगसँग सम्बन्धित डक्टरसँग कन्सल्ट गरेर इकोस्प्रिनलाई स्टप गर्ने कि अथवा कन्टिन्यू गर्ने त्यो कुरो चाहिँ नि त्यति बेला सल्लाह गर्नुपर्ने हुन्छ।
पक्कै पनि तपाईँले नाम त खुलाउनु भएको छैन, एकचोटि तपाईँले चाहिँ डक्टरलाई नै भेटेर के गर्दा उपयुक्त हुन्छ भनेर सल्लाह लिनुभयो भने अझ उपयुक्त हुनेछ। तपाईँले हाम्रो कार्यक्रम कहाँबाट हेर्दै हुनुहुन्छ? फेसबुकबाट, फेसबुक पेजबाट, त्यसै गरी टिकटकबाट या युट्युबबाट तपाईँका पनि जिज्ञासाहरू छन् भनेदेखि जहाँबाट हेर्दै हुनुहुन्छ त्यहीँ कमेन्ट बक्समा गएर तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। त्यसै गरी younkakura@gmail.com, YOUNKKURA kura@gmail.com गएर पनि तपाईँले आफ्ना प्रश्न जिज्ञासाहरू चाहिँ राख्न सक्नुहुनेछ। कार्यक्रममा यति बेला भने पालो भएको छ एउटा छोटो व्यापारिक विश्रामको। कार्यक्रममा लिएको यो छोटो व्यापारिक विश्रामपछि हामी फेरि पनि उपस्थित भएका छौँ। यौनका कुरा कार्यक्रममा हामी हरेक शनिबार 9 बजे रातिदेखि 10 बजेसम्म आउने गर्दछौँ। ग्लोबल टेलिभिजन मार्फत तपाईँले नै राख्नुभएका प्रश्न जिज्ञासाहरूलाई हामीले विशेषज्ञ मार्फत समाधानको प्रयास गर्दै आएका छौँ। यस कार्यक्रममा यौन तथा प्रजनन स्वास्थ्यसँग सम्बन्धित तपाईँका पनि केही समस्याहरू रहेका छन्, जिज्ञासाहरू रहेका छन् भनेदेखि तपाईँले पनि राख्न सक्नुहुनेछ र त्यसको लागि तपाईँले हाम्रो जिमेल younkakura@gmail.com गएर चाहिँ तपाईँका प्रश्नहरू राख्न सक्नुहुनेछ। त्यसै गरी हाम्रा अघिल्ला एपिसोडहरू तपाईँले हाम्रो फेसबुक पेजमा, त्यसै गरी यौनका कुरा युट्युब च्यानलमा र टिकटकमा पनि गएर हेर्न सक्नुहुनेछ। यस कार्यक्रमलाई प्रायोजन गरेको छ माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल दुम्बाराई र Nepal Institute of Human Sexuality रहेको छ। र तपाईँले नै राख्नुभएका प्रश्नहरू हामीले सकेसम्म कार्यक्रममा धेरैभन्दा धेरै समावेश गर्ने प्रयास गर्दै आएका छौँ र आज पनि तपाईँले पठाउनुभएका थुप्रै प्रश्नहरू हामीसँग रहेका छन्। र म प्रश्नतर्फै लागेँ।
हजुर हुन्छ।
यतिखेर नमस्कार कार्यक्रम सञ्चालकज्यू र डाक्टर साहबलाई भन्नुभएको छ, नमस्कार हाम्रो तर्फबाट पनि। त्यसै गरी उहाँले चाहिँ आफ्नो नाम खुलाउनु भएको छैन। उहाँले चाहिँ सेक्स गर्दा हामी पुरुषहरूले चाहिँ कसरी थाहा पाउने कि मैले यौन सम्पर्कको पुरै आनन्द लिएको छु भनेर, किनभने ममा यस्तो हुन्छ कि महिलाको नजिक हुँदा वा योनिमा प्रवेश गर्दा उति मजा आउँदैन, कडा पनि कम हुन्छ, केवल झन्डै स्खलनको बेलामा मात्रै केही आनन्द महसुस हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ उहाँको चाहिँ 8 वर्षको सहवासमा केवल 2 पटक मात्र सुरुदेखि नै पुरै आनन्द आएको छ, त्यो पनि सुपारी दानाको पछाडिको भागले कम्पन गरे जस्तो अनुभव भयो, अहिले फेरि छैन। म अहिले 30 वर्षको भएँ, किन यस्तो हुन्छ होला डाक्टर साहब? मलाई मात्र होइन अरूलाई पनि यस्ता समस्या होला कि नहोला भनेर चाहिँ उहाँले यो समाधान बताइदिनुहोस् न भन्नुभएको छ डाक्टर साहब।
यस्तो छ, अब जति हामी यौन सम्पर्क, यौन भनेर हामी भन्छौँ नि, त्यो एउटा कम्प्लेक्स मेकानिजम हो।
हजुर,
जसरी कुनै व्यक्तिले कुनै चिजलाई आर्ट, कुनै एउटा व्यक्तिको चित्र बनाउँदैछ भने त्यो चित्र बनाउने चित्रकारले बनाउँदै गर्दाको अवस्थामा उसले कुन कस्तो तरिकाको रमाइलो लिइरहेछ त्यो चित्र बनाउँदा भन्ने कुरो सबैमा एउटै लागु हुँदैन।
लागु हुँदैन।
कोही कोही व्यक्तिले बनाउँदै जाँदाखेरि अलिकति स्केच गर्यो, रङ भराएको छैन भने त्यति बेला उसलाई रमाइलो लाग्छ। कुनै व्यक्तिलाई स्केच गर्यो, त्यस पछाडि रङ गर्दाखेरि रङ गरिसकेपछि रमाइलो लाग्छ। त्यसै गरिकन मैले भन्न खोजेको शारीरिक सम्बन्ध अथवा यौन सम्पर्क भनेको एक प्रकारको आर्ट हो। अब यो आर्टमा चाहिँ नि 2 + 2 4 भनेर म्याथमेटिकल टर्म भने जस्तै एकदमै यो टाइममा यति नै टाइम यति सेकेन्डैमा चाहिँ नि यति रमाइलो हुनुपर्छ भन्ने कुरो चाहिँ नि काहीँ पनि लेखा हुँदैन।
हजुर,
त्यस कारणले गर्दाखेरि अनि यो भनेको कस्तो भन्दाखेरि हरेक व्यक्तिले आफ्नै तरिकाले सम्बन्ध राखिरहेको हुन्छ। कसैले यति बेला यति समयसम्म फोरप्ले गर, त्यसपछि अब पेनिट्रेसन गर, त्यसपछि मुभमेन्ट गर, त्यसपछि इजाकुलेट गर भनेर भन्ने हुँदैन। त्यस कारणले व्यक्तिको बिचमा जुन पुरुष र महिला बिचमा जुन प्रकारको सम्बन्ध हुन्छ, त्यो सम्बन्धमा एक प्रकारको माया, त्यस पछाडि एट्र्याक्सन हुँदै गए पछाडि सेक्सुअल कन्ट्याक्टमा उनीहरू कन्ट्याक्टको प्रोसेसमा जान्छन्। त्यो प्रोसेसमा जाँदाखेरि उनीहरूमा कतिको हलचल मुभमेन्टहरू हुन्छ, कतिको एकअर्काप्रतिको समर्पण हुन्छ, त्यसमा भर पर्ने कुरा हो। र साइन्सले के भन्छ, मेडिकल साइन्सले के भन्छ भने जेरो our fertilisation के अरे जेरो our excitement फेजबाट एउटा मेडिकल साइन्समा एउटा इमेजिनरी फेज भनेको छौँ हामीले, मानेको छौँ, जसलाई हामीले प्लेटो फेज भन्छौँ। त्यो फेजसम्म इजाकुलेटेड प्रोसेस चालु हुँदैन, त्यहाँ त्यति त्यो न टच नगरुन्जेलसम्म इजाकुलेसनको प्रोसेस चालु हुँदैन। त्यति बेला चाहिँ इरेक्सन भएको भइ हुनुपर्छ। त्यो प्लेटो फेज भनेको चाहिँ नि यौन उत्तेजनाको चरम बिन्दु। यौन उत्तेजनाको चरम बिन्दुमा मात्र मान्छेले चाहिँ नि एक प्रकारको रमाइलो महसुस गर्छ। त्यो चरम बिन्दु पुगिसके पछाडि जुन प्रकारको इजाकुलेटरी फेज सुरु हुन्छ, भन्दा त वीर्यस्खलनको प्रक्रिया चालु हुन्छ, त्यो सुचारू भए पछाडि एक प्रकारको जुन किसिमबाट धक्का भित्रबाट फोर्सफुल इजाकुलेसन सुरु हुन्छ, त्यति बेला धेरैजसो व्यक्तिहरूले चाहिँ नि एक प्रकारको यौन आनन्द महसुस गर्छन् भने कतिपय व्यक्तिहरूले पेनिट्रेसनको टाइममा पनि महसुस गरिरहेको हुन्छ। जुन इरेक्सन भएको पेनिस महिलाको योनि मार्गभित्र जाँदाखेरि महिलाको योनि मार्गमा भएको जुन अघि मैले भने नि बेसल बडी टेम्परेचरको त्यो टेम्परेचर हट भएको कन्डिसनमा इन्टर गर्दाखेरि पनि कतिले त्यसमा रमाइलो मानिरहेको हुन्छन्। त्यस कारणले पर्सन टु पर्सन भ्यारी हुन्छ। यो नै यत्तिकै टाइममा यति नै उत्तेजना हुनुपर्दछ अथवा यति नै रमाइलो हुनुपर्छ भन्ने कुरा हुँदैन। उहाँले 8 महिनाको 8 वर्षको दौरानमा दुईचोटि मात्र उहाँले त्यो एक प्रकारको रमाइलोपना महसुस गर्न पाएँ भनेर भन्नुभएको छ। त्यो चाहिँ नि हुनसक्छ उहाँले त्यति बेला चाहिँ नि एकदमै बाई हर्टली नै शारीरिक सम्पर्कमा इन्भल्भ भएको जस्तो लाग्यो, नत्र भने सामान्य रूपमा हल्का फुल्का फुल प्ले नगरिकन मन लाग्यो सम्बन्ध राखौँ भन्यो, श्रीमती अथवा सेक्स पार्टनर हुन्छ भन्यो, बस त्यति मात्र भएको हुनसक्ला। होइन भने चाहिँ नि हरेक ठाउँमा आनन्द लिइरहेको पनि हुनसक्छ र हुनु पनि पर्छ भन्छु मैले है। त्यसैले व्यक्ति उहाँ जो व्यक्तिले नाम लेख्नु भएको छैन उहाँलाई चाहिँ एकचोटि नजिकमा रहेको यौन रोगसँग सम्बन्धित डक्टरसँग एकचोटि कन्सल्ट गर्नुहोस्, काउन्सिलिङ गर्नुहोस् भन्ने सल्लाह दिन्छु। र यो पनि भनिरहँदाखेरि मैले अर्को कुरा पनि जोड्न चाहेँ, कति व्यक्तिहरूमा चाहिँ नि सेक्स हर्मोनको हर्मोनल स्ट्याटस मेन्टेन नभइरहेको पनि हुनसक्दछ। त्यो हर्मोनको कमी कमजोरीले गर्दाखेरि पनि यस्तो समस्या यदाकदा आएको देखिन्छ।
श्रीमती चाहिँ अलिक धेरै व्यक्तिहरूसँग बोल्छिन्, अलिक धेरै व्यक्तिहरूसँग घुलमिल हुन्छन् भनेदेखि चाहिँ श्रीमानहरूले चाहिँ शङ्का गर्ने एउटा बढी शङ्का गरेको पाउँछौँ।
हजुर,
यो चाहिँ स्वाभाविक हो कि के हुन्छ यो पुरुषहरूमा चाहिँ?
होइन त्यो त त्यसलाई कसरी भन्ने, यो मेडिकल उसमै होइन, यो त अब कुनै रोग पनि होइन, कोही केही पनि होइन, होइन। अब कुनै कुनैमा चाहिँ एउटा मेन्टल इलनेस हुन्छ कि, त्यसमा चाहिँ नि कस्तो भने दाउरा पनि पखालेर दाउरा बाल्नु खोज्छ, चिनीलाई पनि पखालेर खान खोज्छ, त्यो एउटा एग्रेसिभ छुट्टै किसिमको साइजोफ्रेनिया भन्छ हामी त्यसलाई, होइन, यो मेन्टल रोग हो।
पखालेर हजुर हजुर हजुर
तर अब मेरो श्रीमतीले अरू दुई चारजना अधवैँसी मान्छेसँग केटासँग बोल्यो भन्दैमा मेरो श्रीमतीको क्यारेक्टर नराम्रो भनेर मैले भन्न मिल्दैन। तर कोही कोही व्यक्तिले त्यसो गर्छन्। ल भनौँ न, फर इक्जाम्पल तपाईँ यो कार्यक्रम चलाइरहनु भएको छ, फर इक्जाम्पल यो कार्यक्रम भने त अब हाम्रो नेपाली समाजमा त अलिकति बन्द रहेको यौनको बारेमा तपाईँ खुलस्त रूपमा भनिरहनु भएको छ, होइन?
हजुर हजुर
ओहो, हरेक हप्ता चाहिँ नि हामी त कहिलेकाहीँ आउँला, म त भर्खर आज कति पछि आएँ होला, होइन, अर्को डाक्टर साहब आउनुहुन्छ होला, उहाँलाई पनि कहिलेकाहीँ आउनु रमाइलो लाग्ला, तपाईँ त हरेक हप्ता बोलिरहनु भएको छ, ओहो ए मेरो बुढी त यसरी प्रोग्राममा जाने संसारमा जाने तपाईँले शङ्का गर्ने कुरो त आउँदैन नि त।
हजुर हजुर
त्यसै गरी तपाईँ जस्तै अरू पनि आम संसारमा काम गर्ने दिदीबहिनी दाजुभाइहरू हुन सक्नुहुन्छ नि त, उहाँहरूमा पनि त त्यस्तै गरिकन उहाँहरूको दिदीबहिनी हुनुहुन्छ, उहाँको श्रीमानले शङ्का गर्ने अथवा चाहिँ नि पुरुष मित्र हुनुहुन्छ भने श्रीमतीले शङ्का गर्ने भन्ने कुरो हुँदैन। यही हो, यो हुनुको कारण के भन्दाखेरि हाम्रो समाज सेक्सको मामिलामा अझै पनि बन्द अवस्थामा छ। हामीले उजागर गर्न खोजिरहेछौँ, उजागर केही हदसम्म पनि भएको छ।
बाघ हजुर
फेरि पश्चिमा राष्ट्रमा गएर कतिजना मान्छे घुमेर आएर त्यसले उजागर त यस्तो गरिदिन्छ कि झन् झनै पुरै नलगाइकनै हिँडे जस्तो पनि गरिदिन्छन्, त्यो पनि राम्रो होइन, होइन।
हजुर
त्यस कारणले गर्दाखेरि अब कुनै महिलालाई आफ्नो श्रीमतीले कसै दुई चारजना व्यक्तिसँग अलिक फ्रेङ्क भएर बोल्नु भनेको भन्ने बित्तिकै उसलाई चाहिँ नि नराम्रो दृष्टिले हेर्न मिल्दैन। हो, उसको हाउभाउमा परिवर्तन आयो, पहिले श्रीमती यस्तै थिए, राम्री थिए, बोल्ने अरूसँग त्यति साह्रो बोल्दैन थिए, बोले पनि हल्का फुल्का बोल्थे, अहिले बढी बोल्न थाली। त्यसै गरिकन आफूसँग चाहिने बढी श्रीमानसँग आफू मतलब श्रीमानसँग जसले शङ्का गर्यो मसँग चाहिँ नि यसले धेरै बोल्दिनँ, अरूसँग बढी बोल्छ, सुत्दाखेरि पनि सँगै सुत्न मान्दिनँ, अथवा चाहिँ नि मैले केही गरौँ भन्दाखेरि पनि मान्दिनँ, अनि अरू मान्छेसँग धेरै मान्छे, अथवा व्यवहारमा परिवर्तन आयो, उसमा अर्कै किसिमको व्यवहार आयो भने चाहिँ त्यहाँ शङ्का गर्नु स्वाभाविक रूपमा हो। तर दुई चारजना मान्छेसँग बोल्दैमा श्रीमती बिग्री अथवा श्रीमती के अरे श्रीमतीमा नराम्रो ऊ आयो, मबाट यौन सुख पाइनँ र उसले अर्को केटा खोज्दै गई भनेर भन्नु त एकदमै मूर्खता हो। अब फिलोसफीको हिसाबबाट अब तपाईँ अहिले टिकटकको कुरा गरिरहनु भएको छ, टिकटकमा हेर्नुहोस्, टिकटकमा हेर्नुहोस् भनिरहनु भएको छ, हाम्रो कार्यक्रम पनि हो, हेर्नु पनि पर्छ।
हजुर हजुर
तर टिकटकमा कति फिलोसोफर हेर्नु त, पत्रिका बेच्ने पनि फिलोसोफर भएर आइरहेको हुन्छ, लुगा बेच्ने चाहिँ तपाईँको बुटीको मान्छेले पनि म फलानु ठाउँमा बसेको थिएँ, फलानुले मलाई फोन गर्यो, उसको श्रीमानले उसलाई छोडिदियो अरे, अब हेर्नुहोस् त, त्यो भ्युज बढाउन निम्ति होइन।
हजुर, भ्युज बनाउनु।
अब त्यसरी पनि फिलोसोफर आइरहेछन् हो स्वाभाविक रूपमा।
हजुर हजुर,
अब तिनीहरूले के भन्छन् थाहा छ, शङ्का गर्ने श्रीमानले त श्रीमानले धेरै श्रीमतीलाई किन शङ्का गर्छ भने त्यो श्रीमानले त्यो श्रीमतीलाई असाध्यै माया गर्छ अरे। असाध्यै माया गर्ने मान्छेले त्यसरी शङ्का गर्छ त गर्दैन नि त हो। त्यस कारणले गर्दाखेरि एउटा सर्टेन टाइममा चाहिँ नि शङ्का गर्ने ठाउँ रह्यो भने चाहिँ त्यहाँ शङ्का गर्न सकिन्छ, त्यसलाई पनि कसरी मिलाउने हो, मिलाउनु पर्छ। अब मेरो श्रीमानले मलाई शङ्का गर्यो, ल न के गर्ने भनेर टिकटकमै सोधिरहेको पनि हुन्छ होइन।
हो।
त्यस कारणले गर्दाखेरि कुन कुराले शङ्का गर्यो, मैले के कुरा बिगारेँ भनेर हेर्नु पनि पर्छ। त्यस कारणले गर्दाखेरि समग्रमा भन्नुपर्दाखेरि it's not a disease है। यो चाहिँ नि के छ भनेदेखि आम सञ्चार माध्यममा भएका नराम्रा विसङ्गतिको कारणले गर्दाखेरि हरेक व्यक्तिलाई, चाहे त्यो बच्चा होस्, चाहे त्यो बुढो होस्, चाहे त्यो वयस्क उमेरको मान्छे होस्, सबैलाई त्यसले चाहिँ नि गजालिरहेको छ कि न्याकिरहेको छ त्यस्तो विसङ्गतिले। अनि त्यसलाई चाहिँ नि हामीले छानेर प्रयोगमा ल्याउनु पर्यो। अब टिकटकमा देखिदिन्छ, अनि त्यसपछि फलाना श्रीमती यसरी गर्यो, फलानु श्रीमान त विदेश गएको थियो, श्रीमती अर्कोसँग लागि। अनि त्यही फेरि युट्युबहरूले पनि, सबै युट्युबरलाई म भन्दिनँ, अनि युट्युबहरूको पनि कति नराम्रो बानी छ क्या। अब विदेशबाट आएको श्रीमान अनि श्रीमती उता गयो, अब दुइटा राखिदिन्छ अनि महिला राखिदिन्छ होइन। अब ल दाइ भन्नुहोस् त, तपाईँ उहाँलाई स्वीकार्ने कि नस्वीकार्ने, यस्ता किसिमका यो पनि त्यति राम्रो होइन।
यो चाहिँ एउटा मनोरोग जस्तै देख्नु भएको छ।
यो राम्रो होइन, यो रोगभन्दा पनि यो प्र्याक्टिसै राम्रो होइन क्या। त्यसलाई त सल्टाउने भनेर युट्युबरले सल्टाउने होइन नि त, त्यो त लिगल रूपमा जान्नु पर्यो, हो कि होइन भनेर कन्फर्म हुनु पर्यो, त्यसपछि पो गर्ने हो। यी यस्ता यस्ता विसङ्गतिको कारणले गर्दाखेरि कुनै पनि पुरुषको मनमा आफ्नो श्रीमती धेरैसँग बोली अथवा कुनै पनि महिलाको मनमा आफ्नो श्रीमती श्रीमान ढिलो आयो, श्रीमान अरू ठाउँमा गयो भने अलिकति मनमा चिसो पर्ने स्वाभाविक रूपमा हो। तर यहाँ प्रश्न राखेको अनुसार मेरो श्रीमती तिन चारजनासँग बोल्छे, त्यस कारणले उसको नराम्रो व्यवहार हो कि भनेर शङ्का गर्नु त बिल्कुल गलत हो होइन। श्रीमतीलाई पिँजडामा थुनेर राख्ने त होइन नि त। अहिलेको जमानामा 13% कि कति पर्सेन्ट त 33%, 13% भन्दा I'm sorry, 33% चाहिँ नि महिलाको भाग भन्ने, अनि त्यो महिलाले चाहिँ नि घरमै काम गरेर बस, अरू दायाँ बायाँतिर नहेर भनेर भन्न त पाइँदैन जस्तो लाग्छ मलाई।
33 वर्ष। अर्को प्रश्नतर्फ लागेको छ त्यतिखेर बिन्दु महर्जन हुनुहुन्छ काठमाडौँ।
हजुर हजुर
नमस्कार भन्नुभएको छ, हाम्रो तर्फबाट नि नमस्कार छ बिन्दुजीलाई। उहाँको चाहिँ आफू चाहिँ 12-13 वर्षको उमेरबाट नै सेतो पानी बग्ने चाहिँ समस्या रहेछ।
हजुर।
महिनावारी भएको 10-15 दिनदेखि सुरु हुन्छ अनि पेट दुख्न थाल्छ, कहिले दायाँ त कहिले बायाँ, कहिले तल्लो भागमा। यो 2-3 दिन रहन्छ अनि आफै ठिक हुन्छ। सेतो पानी तानिने जेली जस्तो हुन्छ। कार्यक्रम हेरेपछि चाहिँ एक दुई पटक डाक्टर कहाँ पनि गएँ, अनि कसैले अल्ट्रासाउन्ड गरायो, कसैले एक्सरे, कसैले औषधि दिए, तर खास समाधान भएन। अहिले चाहिँ 32 वर्षको छु, एक छोरी पनि छन्। बच्चा भएपछि ठिक होला भनेको थिएँ, तर फेरि सुरु भयो। डाक्टर साहब, यो समस्याले ज्यानै लिन सक्छ कि क्या हो भन्नुभएको छ यो।
होइन, यस्तो छ, अब ज्यानै लिन सक्छ भन्ने कुरामा त हामीले एक्ज्याक्टली भन्न सक्दैनौँ होइन।
हजुर
तर अब यो नन स्पेसिफिक लिकोरिया हुन सक्दछ, विशेष कारणको बिचमा नभइकन बिना कारण भनौँ न, उहाँको इन्भाइरोमेन्ट, योनिमार्गको इन्भाइरोमेन्टमा केही कमी कमजोरी आएको कारणले गर्दाखेरि भइरहेको नन स्पेसिफिक लिकोरिया पनि हुनसक्दछ। अथवा उहाँले त्यो जेली टाइपको भन्नुभयो भएर कुनै कुनै कीटाणुले आक्रमण गरेर उपचार गराएको के अरे त्यो समस्या आएको पनि हुनसक्दछ। हुन त उहाँले उपचार पनि गरेँ भन्नुभएको छ, कतै औषधि खाएँ, कतै भिडियो एक्सरे गर्यो, एक्सरे गर्यो। यस अफकोर्स डायग्नोस्टिक टुल हामीले भिडियो एक्सरे पनि गर्छौँ। किन गर्छौँ सेतो पानी बग्ने महिलामा भने पाठेघरको एउटा विशेष पार्ट हुन्छ, त्यहाँ पानी जमेको छ कि भनेर भन्छौँ हामी, फ्लुइड कलेक्सन छ कि, POD भन्छ, पाउच अफ डग्लास भन्ने ठाउँमा पानी जमेको छ कि फ्लुइड जमेको छ कि छैन भनेर हामी हेर्छौँ। त्यसको लागि भिडियो एक्सरे गर्ने तुक हो, कारण त्यो हो। त्यो सँगसँगै कहिलेकाहीँ हामीले योनि मार्गबाट निष्कासन भएको त्यो डिस्चार्जलाई पनि हामीले कल्चर गर्नु पनि पर्छ। त्यो सँगसँगै ग्राम स्टेनिङ टेस्ट हुन्छ, त्यसै सँगसँगै केओएच प्रिपरेसन भन्छ, फङ्गसहरू छ कि छैन भनेर हामी जाँच गर्दछौँ र त्यसको आधारमा कुन कीटाणु छ त्यसअनुसार उपचार गर्ने हो। अब उहाँले औषधि त खानुभयो तर कहिलेसम्म कति दिनको लागि खानुभयो भन्ने कुरो खुलाउनु भएको छैन। कहिलेकाहीँ कस्तो हुन्छ भने स्ट्याट भन्छौँ क्या हामी, जस्तै कुनै सेतो पानी बगेर आएको छ भने नन स्पेसिफिक छ, विशेष कुनै कारणहरू छैन भने हामीले तत्कालको रूपमा एन्टिफङ्गल औषधि स्टार्ट गर्दछौँ। अनि त्यस पछाडि एनारोबिक ब्याक्टेरिया जसलाई अक्सिजन चाहिँदैन, अक्सिजन बिना नै घुर्किने ब्याक्टेरिया हुन्छ, त्यसलाई मार्नको लागि टिनिडाजोल स्ट्याट अथवा सेक्निडाजोल स्ट्याट गर्दछौँ र लोकल एप्लिकेसन पनि दिन्छौँ। अब यो नन स्पेसिफिकको लागि हो भने स्पेसिफिक रूपमा चाहिँ नि छ, विशेष कुनै कीटाणु छ भने त्यसको लागि चाहिँ लङ टर्म मेडिकेसन हुन्छ। र अर्को कुरा म यहाँ के पनि जोड्न चाहेँ भने विवाहित महिला हुनुहुन्छ जसको यस्तो प्रकारको समस्या छ भने उहाँले मात्र औषध उपचार गरेर कहिले पनि निको हुँदैन। सायद उहाँले त्यो कुरा उल्लेख गर्नुभएको छैन, श्रीमानले खानुभयो कि खानु भएन।
उल्लेख गर्नु भएको छैन। हजुर
अनि फेरि कतिजनाको श्रीमानहरू त्यस्तो हुन्छ, म किन खाने भन्ने पनि हुन्छ, मलाई केही भएको छैन, तेरो पो सेतो पानी बगायो त मेरो पानी बगायो, म किन खाने भन्ने पनि हुन्छन्।
हजुर,
हो, उहाँहरूलाई पनि डाक्टर साहबहरूले प्रपर काउन्सिलिङ गरेर यसो यसो कारणले हो, सम्बन्ध राख्दा तपाईँमा श्रीमतीज्यूमा भएको कीटाणु तपाईँमा गएर ट्राभल गर्छ, तपाईँको यौनाङ्गभित्र गएर लुकेर बस्छ, अनि त्यस पछाडि तपाईँको इम्युन सिस्टमको कारणले गर्दा तपाईँलाई के नदेखेको हुनसक्ला, तर त्यो कीटाणु लुकेर बसिरहेको हुन्छ। भोलि औषधि खाउन्जेलसम्म तपाईँको श्रीमती तपाईँसँग सम्बन्ध नराखे पनि ठिक भएपछि त राख्नु पऱ्यो। त्यो राख्दाखेरि तपाईँमा भएको कीटाणु फेरि तपाईँको श्रीमतीज्यूमा जान्छ र औषधि खाँदाखेरि कमजोर भएको पाठेघरमा फेरि त्यो कीटाणुले आक्रमण गरिहाल्छ र फेरि पुनः समस्या आउँछ भनेर सम्झाइदिनुपर्छ। त्यो सम्झाए पछाडि दुवैजनाले औषधि खायो भने निको पनि हुन सक्दछ। मेरो विचारमा उहाँ कहाँ हुनुहुन्छ, कुन ठाउँमा हुनुहुन्छ उहाँले लेख्नु त भएको छैन, नभए काठमाडौँमै हुनुहुन्छ भने यो कार्यक्रमको प्रायोजक रूपमा रहेको माता मनोकामना आरोग्य केन्द्र पुतली सडक अथवा धुम्बाराई धन्वन्तरी आयुर्वेद हस्पिटलमा आएर चेकअप गराएर खानुभयो भने सायद दुवैजनाले औषधि खानुभयो भने यो समस्याबाट उहाँलाई निको हुन्छ भन्ने मलाई लाग्छ।
होइन, उहाँ काठमाडौँमा हुनुभएको छ। हजुर, ओम धन्वन्तरीमा हजुर। पक्कै पनि बिन्दुजी, तपाईँ काठमाडौँमै हुनुहुँदो रहेछ, नजिकै पनि हुनुहुँदो रहेछ। माता मनोकामना नजिक पर्छ या ओम धन्वन्तरी, जता नजिक पर्छ त्यति आउनु भए पनि हुन्छ। अर्को यो भूमिप्रसादले प्रश्न राख्नु भएको छ बुटवलबाट, बच्चा जन्मेपछि चाहिँ मेरो श्रीमतीको योनिबाट पिसाब त्यत्तिकै चुहिरहन्छ, यसका लागि कुनै घरेलु उपाय छ कि छैन डाक्टर साहब भन्नुभएको छ।
हजुर, एकदमै यो पनि धेरै जसो महिलाहरूले महसुस गर्ने कुरा हो। बच्चा जन्मिसके पछाडि भनौँ अथवा कतिको त अलिकति उमेर गइसके पछाडि भन्ने हुन्छ है। अब यो यसमा धेरै कुराहरू विचार गर्नुपर्छ। भूमिप्रसादीले आफ्नो श्रीमतीको समस्या राख्नुपर्छ, श्रीमतीज्यूको गेटअप के छ, कतिको वेट हुनुहुन्छ, मोटो हुनुहुन्छ, त्यो कुराहरूलाई पनि उल्लेख गर्नुभएको छैन।
उमेर हजुर,
सामान्यतया यो पिसाब लिकेज भएको कारणहरूलाई घरेलु ट्रिटमेन्टको रूपमा गर्नु पर्दाखेरि अब अन्य कारण मैले भन्न चाहिनँ, मतलब उपचारहरू गर्न भन्ने कुरा गर्न चाहिनँ, अहिले यति मात्र भन्न चाहन्छु। एउटा चाहिँ नि कस्तो भने ओभर वेट छ भने, बढी वेट छ भने वेटलाई मेन्टेन गर्नुको लागि सम्भावित एक्सर्साइजहरू गर्नु पर्यो। जुन एक्सर्साइजले उहाँको वेट लुज गर्छ, लुज गर्नलाई मद्दत गर्दछ, त्यस्तो एक्सर्साइजहरू चाहिँ नि उहाँले गराउन सक्नु पर्यो। चाहे त्यो जगिङ गरेर हुन्छ कि अथवा अरू पुसअप सिटअप गरेर हुन्छ कि होइन, अथवा कति महिला दिदीबहिनीहरूलाई डोरी खेल्न आउँछ त्यो डोरी खेलेर हुन्छ कि होइन, त्यो कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो। अर्को भनेको डायटरी म्यानेजमेन्ट। डायटरी म्यानेजमेन्टमा के गर्न सकिन्छ भने फाइब्रस फुड आइटमहरू, फाइब्रस फुड रेसादार खानेकुराहरू जसले सजिलैसँग दिशा निकाल्न सजिलो गर्छ, मतलब दिशा टाइट भएर बस्दैन। किनभने एनाटोमिकल्ली शरीर रचनाको हिसाबबाट पिसाब आउने नली जुन ब्ल्याडर छ र ब्ल्याडरको ठ्याक्कै पछाडिपट्टि चाहिँ नि हाम्रो मलद्वारको ठुलो आन्द्राको भनौँ न, ठुलो आन्द्राको अन्तिम पार्ट हामी रेक्टल रिजन भन्छौँ, त्यो रहेको हुन्छ। यदि तपाईँको दिशा टाइट भएर बस्यो, कन्स्टिपेसन भयो भने कन्स्टिपेसनको कारणले गर्दाखेरि त्यसले तपाईँको अगाडि रहेको मूत्रथैलीलाई प्रेसर दिन्छ। त्यो प्रेसर दिइसकेपछि के हुन्छ भन्दाखेरि त्यसले प्रेसर दिएपछि त तपाईँको त पिसाब त मूत्रथैलीमा कलेक्सन भइरहेको हुन्छ। त्यो कलेक्सन भएको पिसाबलाई बढी प्रेसर दिएपछि थोर थोरै थोर थोरै गरिकन अनकन्ट्रोल लिकेज भइदिन्छ। त्यस कारणले त्यो कुराहरूलाई हामीले ख्याल गर्नु पर्यो। अनि अर्को कुरा भनेको डायटरी म्यानेजमेन्टमा जस्तै हामी कोकहरू खान्छौँ नि, बेभरेज जसमा कार्बन डाइअक्साइडलाई उ गरेर प्रेस गरेर राखिरहेको हुन्छ, त्यस्ता चिजहरू खानु भएन। तिनीहरूले पनि यो युरिन लिकेजलाई मद्दत गर्दछन्। त्यस्ता कुराहरूबाट अभोइड हुनु पर्यो। गुलियो चिजहरू बढी मात्रामा खानु भएन। अनि त्यस पछाडि अर्को भनेको चाहिँ नि तपाईँको पानी खाने इन्टेक छ नि, हाम्रो बिहानको टाइममा बढी पानी खाने, दिउँसोको टाइममा अलिकति कम गर्ने, राति सुत्ने टाइममा अलिक थोरै कम गर्ने। त्यो गऱ्यो भने पनि तपाईँको चाहिँ नि यो लिकेज होइन, अननेसेसरी युरिन लिकेजलाई चाहिँ नि कन्ट्रोल गर्न सकिन्छ। र अर्को कुरा तपाईँले उल्लेख गर्नुभएको छैन, जस्तै मैले यो कार्यक्रमको सुरुवातमै मैले भनेको थिएँ नि, एपिसियोटोमी गरेको थियो कि थिएन भन्ने कुराहरू, त्यो कुरालाई पनि हामीले बच्चा जन्मिसकेपछि भनेर तपाईँले उल्लेख गर्नुभएको भएर त्यो कुरा पनि तपाईँले उल्लेख गरिदिए भए राम्रो हुन्थ्यो। अब त्यो गर्नुभएको छैन भने कहिलेकाहीँ एपी दिँदाखेरि कहिलेकाहीँ त्यहाँको नसालाई पनि अलिकति दखल पुग्या हुन्छ, काटिसकेका त हुँदैन, दखल पुग्या पनि हुनसक्दछ। त्यो कुरालाई पनि हामीले मध्यनजर गर्नुपर्दछ। र अर्को कुरा भनेको गर्न सकिने होम ट्रिटमेन्टमा गर्न सकिने भनेको केगल एक्सर्साइज, मलद्वार खुम्च्याउँदै गर्दै गर्ने प्रक्रियालाई केगल एक्सर्साइज भन्दछौँ। त्यसले चाहिँ नि पेल्भिक मसल्स, हाम्रो जुन कटी प्रदेश हुन्छ नि, महिलाहरूको कटी प्रदेश जहाँ चाहिँ नि बच्चा पेटमा हुँदाखेरि बोकेर बसिरहेको हुन्छ, त्यो बोकेर बसेको अवस्थामा त्यहाँको मांसपेशीहरू चाहिँ तन्किरहेको हुन्छ। त्यो मांसपेशीहरू तन्केको अवस्थालाई अब सजिलो अवस्थामा ल्याउनुको लागि गुरुत्वाकर्षणले के गरिदिन्छ भने तन्काइदिन्छ नि त, तलतिर झार्न कोसिस गर्छ नि त। त्यो प्रक्रियालाई, त्यस्तो अवस्थालाई समाधान गर्नुको लागि के छ भने वेटलाई मेन्टेन गर्ने, त्यहाँको पेल्भिक मसललाई कन्ट्रोल गर्नुको लागि केगल एक्सर्साइज गर्ने। केगल एक्सर्साइज मलद्वार के अरे खुम्च्याउँदै रोक्दै गर्ने प्रक्रियाले यतापट्टि पिसाब आउने मुखलाई पनि टाइट गर्न मद्दत गर्दछ। त्यो सँगसँगै यदि काम गर्दै हुनुहुन्छ, उभिएर काम गर्दै हुनुहुन्छ भने पटुका बाँधिदिनुहोस् कि, पटुका बाँध्नलाई अल्छी लाग्छ भने सल बाँधिदिनुहोस्, त्यसले पनि पेटलाई होल्ड गर्न मद्दत गर्दछ। कति ठाउँमा के हुन्छ भने पेटको कारणले प्रेसरले गर्दाखेरि पनि त्यो पिसाब आउने नलीको बाटोलाई प्रेसर पुस गरिरहेको हुन्छ, त्यो पुस गर्दाको अवस्थामा पनि अप्ठ्यारो हुन्छ। त्यस कारणले हाम्रो पहिले पहिलेका आमा बजैहरूले चाहिँ नि पटुका बाँध्ने कारण त्यो पनि एउटा ढाडलाई सहयोग गर्यो, सजिलो गर्यो, अर्को भनेको पेटलाई पनि होल्ड गर्न सजिलो गर्यो। यो हो यिनीहरू होम ट्रिटमेन्ट हो, यिनीहरू गरेर कोसिस गर्नुहोस्, भएन भने सिधा दायाँबायाँ जाने होइन, सिधै युरोलोजिस्टलाई भेट्ने है, मूत्ररोग विशेषज्ञ डक्टरलाई भेट्ने।
धन्यवाद डाक्टर साहब। पक्कै पनि भूमि प्रसादजी, तपाईँले जुन प्रश्न राख्नुभएको थियो तपाईँको समस्या, डाक्टर साहबले त्यसलाई सल्लाह सुझाव दिइसक्नु भएको छ, त्यही अनुसार पनि गर्नुहोला। तपाईँले घरमा नै बसेर अपनाउन सक्ने के गर्दा चाहिँ सहज हुन्छ भनेर पनि सिकाउनु भएको छ डाक्टर साहबले, घरेलु उपाय पनि सिकाउनु भएको छ, त्यो अनुसार गर्नुहोला। यो आजको हाम्रो यो निर्धारित समय चाहिँ सकिन लागिसकेको छ डाक्टर साहब। यो निकै महत्त्वपूर्ण समय हजुरले हामीलाई उपलब्ध गराइदिनु भयो। अन्त्यमा डाक्टर साहब।
हजुर, अब यस्तै यस्तै प्रश्नहरू आएको छ। अब यसले चाहिँ नि पक्कै पनि हाम्रो कार्यक्रमको कारणले गर्दाखेरि समाजमा यस्तो बारेमा, यस्ता कुराहरूको बारेमा जागरुक हुनुभएको सुन्दाखेरि देख्दाखेरि खुसी लागेको छ। आशा छ प्रत्येक कार्यक्रमहरूमा म जस्तै अन्य डाक्टर साहबहरू आएर पनि हामीले सकेको जानेको कुराहरू हामीले हाम्रो दर्शक मार्फत बिरामीहरूलाई पुर्याउन सकौँ, उहाँको समस्यालाई समाधान गर्न सकौँ, यो नै मेरो कामना छ। र यति भन्नलाई जिज्ञासाहरूलाई समाधान गर्न बोलाइदिनु भएकोमा तपाईँ लगायत ग्लोबल टेलिभिजनलाई पनि धन्यवाद दिन चाहन्छु।
धेरै धन्यवाद सर। आजको निर्धारित समय सकिन लागिसकेको छ। यतिन्जेलसम्म हामीलाई हेरेर साथ दिनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी यो कार्यक्रमलाई प्रायोजन गर्ने माता मनोकामना आरोग्य क्लिनिक पुतली सडक, त्यसै गरी ओम धन्वन्तरी आयुर्वेदिक हस्पिटल धुम्बाराई र Nepal Institute of Women Sexuality, तिनवटा संस्थालाई विशेष धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी तपाईँलाई यो कार्यक्रम कस्तो लागिरहेको छ, सल्लाह सुझावको पनि हामी अपेक्षा गर्छौँ। तपाईँले दिनुभएका सल्लाह सुझाव अनुसार हामीले कार्यक्रमलाई अझ परिमार्जित गर्दै पनि लैजाने नै छौँ। तपाईँका पनि जिज्ञासाहरू छन् भनेदेखि चाहिँ younkaKura@gmail.com गएर तपाईँले आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुनेछ। तपाईँले राख्नुभएका जिज्ञासाहरूलाई हामी आगामी हप्तामा समावेश गर्दै जानेछौँ। त्यसै गरी हामीलाई फेसबुक पेजमा, त्यसै गरी यौनका कुरा युट्युब च्यानलमा र यौनका कुरा टिकटकमा पनि हामीलाई फलो गरेर गएका हप्ताका कार्यक्रमहरू तपाईँले त्यहाँ हेर्न सक्नुहुनेछ। यतिन्जेलसम्म हेरेर साथ दिनुभयो तपाईँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिँदै आजको यो यौनका कुरा कार्यक्रमबाट बिदा चाहन्छु। म मुना दाहाल, हवस् त, नमस्ते।